अगाडि पाइला राख्न पाइलो बढाउन चाहन्छौँ। त्यो हाम्रो सधैँ साथ र सहमत रहन्छ। र भोलिको एनआरएन पक्कै गएको कार्यकालमा राम्रो भयो भने हाम्रो सङ्ख्यात्मक उपस्थितिमा हामी विश्व जगतले हेर्दै गर्दा हाम्रो जापान एनआरएन अलिक साँगुरिन गएको कुरो विश्व जगतबाट साथीहरूको गुनासो र एउटा सुन्न आएको छ। यस कार्य समितिले त्यो गुनासोलाई भोलि पक्कै पदपूर्ति गर्ने भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
हार्दिक धन्यवाद। जापानको समुदाय एनआरएन अभियानभित्रको पनि एउटा महत्त्वपूर्ण अंश हो भन्ने कुरा जसरी राख्नुभयो, तपाईँ सबैलाई थाहा छ। एउटा मात्रै उदाहरण, जो एनआरएन अभियानको अहिलेको नेतृत्वमा हुनुहुन्छ भवन भट्टज्यू, हामी कार्य समितिको भाइटल पोस्टमा उहाँ सदस्य हुनुहुन्थ्यो। तपाईँहरूले उहाँलाई मात्रै हेऱ्यो भने थाहा हुन्छ, निरन्तर रूपमा यहाँका सबै पदहरूमा बस्नुभयो, अध्यक्ष बन्नुभयो, त्यसपछि केन्द्रको पनि कोषाध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो र अध्यक्ष हुनुभएको छ। त्यसैले यो एउटा पाठ पनि हो भन्ने लाग्छ र जापानका सबै पदाधिकारीहरूले कमसेकम यो इतिहास, यो एउटा सिलसिलालाई कमसेकम बुझ्न जरुरी छ भन्ने लाग्छ र जापानको साथीहरू एकचोटि आउने र कमिटीबाट बाहिरिने ढङ्गले होइन कि अलि लामो यात्रा तय गर्ने ढङ्गले र सेवाका हिसाबले यो यात्रालाई अमूल्य बनाउनका निम्ति मेहनत गर्नुहुनेछ भन्ने पनि म जोड्न चाहन्छु। यस पछाडि शुभकामनाका निम्ति म सिद्धार्थ श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु प्रवासी नेपाली मञ्चको तर्फबाट।
बेली थापाज्यू, भार हस्तान्तरण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू र यो नवौँ अधिवेशनबाट निर्वाचित आदरणीय दाजु देवीलाल नवनिर्वाचित अध्यक्षज्यू, सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घाटन सत्र पनि हेरियो, धेरै आलोचित बनेको छ। अब हिजोका दिनमा के भए, कस्तो कमजोरी भयो, त्यो कुरालाई दिमागमा राखेर तपाईँहरूले पुनः त्यसलाई सच्याउनु हुनेछ र हरेकसँग हातेमालो गर्दै हरेक सङ्घ संस्थासँग प्रति ऐक्यबद्धता जनाउँदै तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अलिकति मलाई यो याननभित्रकै मैले नबुझेको कुरा के छ भन्नुहुन्छ भने हाम्रो पोलिटिकल पार्टीमा के हुन्छ भने अब केन्द्रीय सदस्य यहाँको अध्यक्षभन्दा केन्द्रीय सदस्य सिनियर हुन्छ र यहाँ मैले हेर्दै जाँदाखेरि तपाईँको आइसिसी सदस्यभन्दा याननको जापानको अध्यक्ष सिनियर हुने कुरा र अब जस्तै अनिता दिदी महिला कोटाबाट उपाध्यक्ष बन्नुभयो, उहाँलाई 2 वर्षभरि नै के भन्ने भने महिला उपाध्यक्ष भन्ने हो। उहाँहरू मलाई मेरो विचारमा मलाई के लाग्छ भने उहाँ चाहिँ महिलाको प्रतिनिधित्व गर्दै आउनुभएको, महिला उपाध्यक्ष नभएर जितिसकेपछि उहाँ उपाध्यक्ष नै हो। त्यस कारणले आगामी दिनमा यो के हो तपाईँहरूले क्लियर गरिदिनु होला। अब सविता श्रेष्ठजी अहिले महिला कोटाबाट आएर उपाध्यक्ष बन्नुभएको छ, उहाँ महिला उपाध्यक्ष हो कि अब उपाध्यक्ष हो? यदि उहाँ महिला उपाध्यक्ष हो भने महिला संयोजक किन चाहियो त? उहाँभन्दा सिनियर भयो नि त त। र युवा उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो नवीन भाइ। अब नवीन भाइ युवा उपाध्यक्ष हो कि अब युवाबाट आएको अब उपाध्यक्ष नै हो? होइन भने त युवा संयोजक पनि त हुनुहुन्छ नि यहाँ। यो कुरा के हो त पनि अब तपाईँहरूले क्लियर गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ उहाँ महिला कोटाबाट आएको एउटा आरक्षणबाट आएको उपाध्यक्ष नै हो। यो कुरा के हो त पनि तपाईँहरूले क्लियर गर्नुहुनेछ भन्दै तपाईँलाई पुनः फेरि यो धेरै लामो समय नलिकन आगामी दिनको सफल कार्यकालको शुभकामना दिँदै तपाईँहरूले पुनः सबैसँग सहकार्य हातेमालो गर्दै काम गर्नुहुनेछ भन्ने मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद आफ्ना विचारका निम्ति र शुभकामनाका निम्ति। पूर्व कमिटीका केही कुराहरू र अहिलेका कमिटीका निम्ति सुझाव पनि राखेर जानुभयो। फेरि पनि धन्यवादका क्रममा जान्छु। यससँगै शुभकामनाका निम्ति जनप्रसिद्ध मञ्चका अध्यक्ष श्री हवल चन्द्र लामाज्यू।
यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण अभियन्ता मित्रहरू, निर्वाचित एनआरएन जापानका नवनिर्वाचित पदाधिकारी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, स्वीकार्नुहोस् एकपटक न्यानो अभिवादन। धेरै मभन्दा अघिल्ला वक्ता साथीहरूले धेरै कुरा राखिसक्नुभयो, खासै दोहोऱ्याउनु पर्ला जस्तो लाग्दैन। केही मेरो आफ्नो विचारहरू मैले अस्ति अधिवेशन हलमा राखिसकेको थिएँ। अहिले हाम्रो सिद्धार्थजीले पनि धेरै एउटा जायज कुरा राखिसक्नु भएको छ, यो मनन गर्नुहोला भन्ने मलाई लागेको छ। यो छोटो कार्यक्रम भएकोले विशेष गरी गएको सालमा अलिक केही विवादित भएको थियो निर्वाचन समिति र निर्वाचन पनि, यो पटक त्यो हुन पाइएन। त्यसको लागि पनि एनआरएन जापानका संस्थापक अध्यक्ष श्रद्धेय आज उपस्थित हुनुभएको छैन राजन प्रधान दाजु, उहाँको कार्यवाहकमा आज ओम दाजु हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण टिमहरूलाई म एकपटक ओत्सुकारेसामा धन्यवाद ज्ञापन गर्न चाहन्छु। लगायत नवनिर्वाचित टिमहरूलाई एकपटक फेरि पनि बधाई दिन चाहन्छु। यसमा सानो एउटा शब्द जोड्न चाहन्छु। यो यहाँहरूको यो न्यू टेनर भनेको चाहिँ यो बधाई लिने बेला होइन जस्तो लाग्छ, किनभने यहाँहरूको यो नयाँ समय छ, यो नयाँ काल छ जापानमा। एउटा व्यक्तिको, एउटा सङ्गठनको, एउटा जातको, एउटा धर्मको, एउटा पार्टीको एनआरएन नहोस्, यो समग्र नेपालीहरूको सानो जापानमा समस्या आए पनि हामी सबै नेपालीको चित्त दुख्छ यहाँ। त्यसकारण यो सानो शब्दहरूलाई यहाँहरूले मनन गर्दै लानुहुनेछ भन्ने मलाई लागेको छ। जस्तै यो प्लेन जब उड्छ नि, उड्ने बेलामा यो टेक अफ गर्ने बेला हुन्छ, यही किमोची मन लिएर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ। प्लेन उड्न 5 घन्टा, 8 घन्टा, 10 घन्टा लाग्छ भने यहाँहरूको 2 वर्ष छ समय। 2 वर्षमा यहाँहरूले कसरी काम गर्नुहुन्छ त्यसमा भर पर्छ। जब यहाँहरूले प्लेन ल्यान्ड एकदम सुरक्षित आरामदायीका साथ ल्यान्ड गर्नुहुन्छ, त्यो दिन यहाँहरूलाई म एकपल्ट फेरि पनि म बधाई दिनेछु भन्दै मेरो छोटो मन्तव्य म टुक्राउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। जापानको एनआरएन प्रतिका अपेक्षा उहाँले जसरी राख्नुभयो, निश्चित रूपमा एउटा जहाजमा चढिरहेका यात्रुहरू जसरी मिलनसार मेलमिलापको भावनाले त्यहाँभित्र बस्छन् र ल्यान्डिङ भएपछि क्रमबद्ध रूपमा जुन तोकिएको ठाउँबाट निस्कन्छन्, यो होइन कि अब समय सकियो भनेर कोही झ्यालबाट फराल्ने, कोही होइन निस्कँदै ननिस्कने, त्यो खालको चाहिँ सम्भव त हुँदैन होला। त्यही भएर एउटा नियम अन्तिमसम्म पनि लागू हुन्छ तपाईँहरूको कामसँग, यो कुरा उहाँले राखेर जानुभयो। सँगै जापानका धेरै संस्थाहरूमा एउटा राम्रो एउटा पद्धति छ, तपाईँहरूलाई कति थाहा छ कि एकजना मान्छे पराजित हुँदाखेरि त्यो मान्छेलाई नै बधाई दिएर पदभार दिने कुरा निरन्तर छ जस्तो लाग्छ। तपाईँहरूले, मैले आफ्नो मात्र उदाहरण तपाईँहरूले दिएको, म आफू पत्रकार महासङ्घमा पराजित हुँदा मैले कार्यक्रम चलाइरहेको थिएँ, परिणाम म आफैले घोषणा गरेँ, म पराजित भएँ, तर मलाई पराजित गरेर अध्यक्ष हुनुभएका मेरा आदरणीय अध्यक्ष मोहनजीलाई मैले त्यहीँबाट बधाई दिएको थिएँ खुसी मनले। त्यो यो हार्दिकता हामीले सधैँ कायम गर्नुपर्छ। जापानवासी नेपालीहरूमा यो हार्दिकता छ भन्ने कुरा हामीले निरन्तर आफ्ना संस्थाभित्र कायम गर्न जरुरी छ। यो हार्दिकता केही समयका निम्ति हो, यो अद्यावधिक गर्नका निम्ति, नयाँ टिमहरूले काम गर्नका निम्ति मात्रै हो। त्यसैले यसलाई अन्य रूपमा, आग्रहका रूपमा वा पिर सम्हालेर बसिरहनका निम्ति गर्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यसलाई त्यही रूपमा नयाँ कमिटीले पनि त्यही ढङ्गले ग्रहण गर्नका निम्ति निर्वाचन कमिटीको तर्फ हार्दिक अनुरोध गर्दै म यस पछाडि शुभकामनाका निम्ति नेपाल पत्रकार महासङ्घ जापान शाखाका आदरणीय अध्यक्ष श्री मोहन घलेज्यूलाई म हार्दिक अनुरोध गर्छु।
भएको कुरालाई सदुपयोग गरेको मात्रै। धेरै धेरै धन्यवाद बेल दाईलाई। उहाँले अलिकति ब्याकग्राउन्ड पनि बताएर जानुभएको छ। मलाई लाग्छ प्रतिस्पर्धा त्यो होइन जहाँ मन भाँचिन्छ, प्रतिस्पर्धा त्यो होइन जहाँ बार लगाइन्छ। आज हामी सँगै उभिएका छौँ, हिजो पनि सँगै थियौँ र भोलि पनि सँगै हुन्छौँ। मलाई लाग्छ एनआरएन जापानमा जितेका साथीहरूलाई धेरै धेरै बधाई छ र जसले दोस्रो हुनुभएको छ उहाँलाई पनि धेरै धेरै शुभकामना छ। यो मौका हो, मौकालाई सदुपयोग तपाईँले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमलाई सफलतापूर्वक जिम्मेवारी बोध गराउनका निम्ति उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका जिम्मेवार पदमा रहेर बस्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू,
म तपाईँहरूलाई मेरो संस्थाको तर्फबाट धेरै धेरै अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कम्युनिटीमा यस्तो रमाइलो खालको हामीले दृश्यहरू देख्छौँ, कतै यसपालि पनि त्यस्तै देखिने त होइन भन्ने साह्रै चिन्ता थियो। निर्वाचन समितिको यो कुशलतापूर्वक सम्पन्न गरेको यो कामले त्यसलाई धेरै हदसम्म कम गरेको छ। यसको निम्ति निर्वाचन समिति, यसपालिको निर्वाचन समितिलाई हाम्रो तर्फबाट र जापानवासी नेपालीहरूको तर्फबाट धेरै धेरै धन्यवाद। अब हामीले मनलाई प्रविधिमा समेट्न सकेनौँ भने र प्रविधिले मनलाई जोड्न सकेन भने अब हामी अघि बढ्न सक्दैनौँ। हामी हिजो गुल्मीमा बसेको, बागलुङमा बसेको या त पूर्वको कुनै पहाडमा बसेको नेपाली होइनौँ। त्यहाँबाट आफ्नो परिचय सहित अर्को परिचय बनाउनको निम्ति जापानको विभिन्न ठाउँमा बसै सरेका नेपाली हौँ। मलाई लाग्छ हामी त्यहाँबाट आइरहँदा हाम्रो विवेक, बुद्धि, सामर्थ्य र आर्थिक हैसियत पनि हामीले अघि बढाएका छौँ अथवा समृद्ध बनाएका छौँ भन्ने विश्वास छ। मलाई लाग्छ आगामी दिनहरूमा पनि हामीले त्यही अनुरूपको व्यवहार र त्यही अनुरूपको नेपाली समाज बनाउनेछौँ र त्यसको निम्ति यसपालिको एनआरएनले त्यो भूमिकाको नेतृत्व गर्नेछ भन्ने मैले विश्वास लिएको छु र त्यसकारण म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धेरै साथीहरूले भन्ने गर्छन् चुनाव जितिसकेपछि शुभकामना त्यो दिन दिइन्छ जो दिन तपाईँको सकिन्छ र मूल्याङ्कन हुन्छ। होइन, आजै दिइन्छ शुभकामना। तपाईँहरूलाई शुभकामना आजकै दिनदेखि छ, तर सकिने दिनमा चाहिँ तपाईँ सुनमा सुगन्ध भएर निक्लने कि फेरि खिएको सुन भएर निक्लने त्यो तपाईँको हातमा छ। त्यसकारण मेरो शुभकामना यस कारणले शर्त सहित छ कि 85,000 नेपालीहरूको बिचमा तपाईँ अभिभावक संस्था हो भनेर गर्व गरिरहँदा तपाईँको व्यवहार त्यो अनुरूप भयो कि भएन कुरा यो हुनेछ। त्यसैले तपाईँहरूले चुनाव सँगसँगै चुनावको प्रतिस्पर्धा जिते सँगसँगै जिम्मेवारीका पनि धेरै धेरै टनका भारीहरू बोक्नु भएको छ भन्ने म अवगत गराउन चाहन्छु। उसो त हामी पत्रकार सधैँ तपाईँको पछिल्तिर खबरदारी गर्नका निम्ति रहिरहनेछौँ। फेरि एकपटक म निर्वाचन आयोगलाई, एनआरएन जापानका अभियन्ताज्यूहरूलाई, निर्वाचन जित्ने यी साथीहरूलाई र निर्वाचनमा सहभागी भएर पनि उत्कृष्ट प्रतिस्पर्धा गरेर अनुशासनपूर्वक आफूलाई उभ्याउने साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पत्रकार महासङ्घको तर्फबाट हाम्रो सहकार्य हुनेछ भन्ने जानकारी गराउँदै यो मौकाका निम्ति म तपाईँप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
हार्दिक धन्यवाद। साह्रै मननयोग्य कुरा तपाईँहरूको बिचमा राख्नुभएको छ। सँगै तपाईँहरूलाई यो बिचमा पत्रकार महासङ्घप्रति निर्वाचन आयोगको तर्फबाट पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ कि निर्वाचन समितिलाई निरन्तर सूचना सम्प्रेषणका निम्ति पत्रकार साथीहरूले जसरी निरन्तर सहयोग गर्नुभयो, मतदानको दिनमा जुन मतदान सम्पादन गर्ने कक्ष थियो त्यहाँ हामी जति बेला थियौँ त्यतिखेरैबाट अन्तिमसम्म तपाईँहरू खट्नुभयो, त्यो खटाइका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको खटन नेपाली समुदायप्रतिको जिम्मेवारीको खटन हो भन्ने हामीले अनुभूत गरेका छौँ। यो यात्रा, यो सहकार्य, यो तपाईँहरूको अनुभूति र तपाईँहरूको गम्भीरता र कर्तव्यप्रतिको तपाईँहरूको जुन बोध छ त्यो बोधलाई हामी सधैँ सम्मान गर्नेछौँ। र जापानवासी नेपालीहरूको बिचमा समुदाय मात्रै अनुशासित छैन, मिडियाकर्मी पनि अनुशासित छन्। मिडियाकर्मी मात्रै होइनन् कि समुदायभित्र गर्ने सबै सबै कामहरू पनि अनुशासनसँगै एउटा गर्व गर्ने कामहरू छन् भन्ने कुरा अबको दिनमा एनआरएनले गर्न जरुरी छ। त्यसैले तपाईँ जुन बाटोमा हिँड्नुभएको थियो एनआरएन अब एकपटक उभिएर युटर्न गर्न जरुरी छ। आफ्ना जिम्मेवारीहरूलाई, आफ्ना योजनाहरूलाई, आफ्ना गतिहरूलाई बदल्न जरुरी छ भन्ने विचार राखेर जानुभयो। यससँगै शुभकामना मन्तव्यका निम्ति र शुभकामना मन्तव्यभन्दा अगाडि जापानबाट अन्तर्राष्ट्रिय परिषदमा अर्को कालका निम्ति, अब आगामी कालका निम्ति प्रतिनिधित्व गर्नका निम्ति छानिनुभएका आदरणीय व्यक्तित्व डिपी कणेलज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। र तुलसीराम खरेलजी पनि जापानबाट एनआरएन आइसिसीमा प्रतिनिधित्व गर्ने अर्को सदस्य हुनुहुन्छ, उहाँ आज आउनुभएको छैन, उहाँलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कृपया अघिल्लो रोमा आइदिनु होला। यस पछाडि आफ्नो प्रतिबद्धता मन्तव्य र शुभकामना पनि हामी धेरै साथीहरू दिइसकेका छौँ। यो एनआरएन जापान राष्ट्रिय समन्वय परिषदको नेतृत्व गर्ने अग्र व्यक्तित्व तथा निर्वाचित अध्यक्ष श्री देवीलाल भण्डारीज्यूलाई म आफ्नो प्रतिबद्धता विचार राख्नका निम्ति र आफ्नो भनाइ राख्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।
लिखितम धनीका नाममा है क्या, लिखितम धनीका नाममा है क्या मोबाइल ताने।
धन्यवाद निर्वाचन कमिटीका सदस्य सचिव बेलु काजी थापाज्यू। आज यस शपथ ग्रहण तथा पदभार हस्तान्तरण समारोहका सभापतिज्यू, चुनाव कमिटीका निर्वाचन कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, एसिया पेसिफिक क्षेत्रीय समितिका संयोजक किरण विक्रम थापाज्यू, युवा संयोजकज्यू, त्यस्तै आइसिसी महेश कुमार श्रेष्ठज्यू, मेरा आदरणीय दाजु विजय थकालीज्यू, त्यस्तै म सँगसँगै उहाँकै कार्यकालमा म सदस्य भएर काम गरेर यहाँसम्म आएँ रोशन केसीज्यू, त्यस्तै कपिलदेव थापाज्यू आइसिसी हुनुहुन्छ उहाँ पनि, जस्तै हाम्रा उहाँकै प्रवक्ता मेरै प्रवक्ताज्यू हुनुहुन्छ उहाँ पनि, उहाँहरूले जुन सिकाउनु भयो यस ठाउँमा पुर्याउनको लागि, त्यस्तै अर्का निर्वाचन कमिटीका सदस्य शालिग्राम भण्डारीज्यू लगायत यस हलमा पाल्नुभएका सम्पूर्ण मेरा अग्रज, मैले मान्नुपर्ने, मैले बुझ्नुपर्ने, तपाईँहरूले जो आजसम्म मलाई 10 वर्षको यो निरन्तर अभ्यासमा साथ दिनुभयो र जुन कमी कमजोरीहरूलाई तपाईँले औँल्याउँदै मलाई यहाँसम्म आउने जुन प्रेरणा दिनुभयो, जापानका सम्पूर्ण पत्रकार मित्रहरूले जुन मलाई बेला बेलामा गल्ती कमजोरीहरूलाई औँल्याउँदै अगाडि बढ्नुहोस् भन्दै जुन तपाईँहरूले हौसला दिनुभयो, आज म यहाँ उभिँदै गर्दा यो मेरो कुनै पनि हृदयदेखि, मेरो आफ्नो आत्मादेखि नै मैले के भन्न चाहन्छु भने, म कुनै पनि प्रतिस्पर्धामा, म एउटा प्रतिस्पर्धामा आएँ होला, म कहीँ पनि कसैसित जितेको अथवा उसलाई पराजय गरेको म छैन, किनभने म यो निरन्तर म यो बाटोमा लाग्दै गर्दा यसभन्दा पहिला पनि कुनै कुरामा सहमति गर्दै यसरी हामीहरू अगाडि बढ्नुपर्छ भन्दै यो समाजमा म सहमति गर्दै गर्दै यहाँसम्म आएको थिएँ र अहिले अन्तिममा गएर एउटा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदै गर्दा म मेरै घरमा मेरै कार्य समितिका साथीहरूसँग म प्रतिस्पर्धा गरेँ, म त्यसलाई कुनै पनि अन्यथा लिएको छैन। उहाँहरूले मलाई जो सिकाउनु भएको छ, यो 2 वर्ष कार्यकाल जुन म उहाँहरूसँग गरेँ, उहाँहरूका जुन सपना छन् ती सपनालाई मात्र मैले बोकेर अगाडि बढ्छु है, तपाईँहरूले को सपना म अगाडि लान्छु है भनेर म अगाडि बढेको छु। यहाँहरूको साथ सहयोग उहाँहरूलाई पनि सँगै म अगाडिको कुर्सीमा केही छिनको लागि मैले भन्दै गर्थेँ, त्यो अगाडिको सिटमा म बसे पनि उहाँहरू पनि मेरो पछाडिको सिटमा बसेर उहाँहरूले मलाई सिकाउँदै अगाडिका खाल्टाखुल्टी देखाउँदै उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा होइन, म 100% भरोसामै छु, म उहाँहरूले मलाई साथ दिनुहुनेछ। र त्यस्तै आगामी कार्यकालका लागि मलाई अहिले कसैले सोध्दै हुनुहुन्थ्यो के छन् त हजुरका अभिव्यक्ति भनेको हो, मैले केही अभिव्यक्तिहरू म पक्कै पनि यहाँहरूलाई यहाँ सामने राख्न चाहन्छु। म नेपालवासी, क्या जापानवासी नेपालीहरू जुन यहाँ अहिले विद्यार्थी, कुक लगायत बिजनेसम्यान सबै गरेर डिपेन्डेन्टहरू सबै लगाएर लगभग अहिले 90,000को हाराहारी हामी जुन जापानमा बसोबास गरेका छौँ, यहाँहरूको सम्पूर्ण दुःख सुखमा म साथ दिनेछु, सम्पूर्ण कार्यमा म अगाडि रहनेछु। जस्तो मैले अहिले 2 वर्ष कार्यकालमा मैले केही कमी कमजोरी गरेँ होला, ती कमी कमजोरीहरूलाई मैले सुधार्दै अझ अगाडि म सशस्त्रका साथमा जुन मेरो टिम आएको छ त्यो टिमलाई मैले एक मालामा उनेर एकबद्धता गरेर म तपाईँहरूको सामने आउनेछु। फेरि 2 वर्षपछि म अन्तिम बोल्ने बेलामा तपाईँहरूले कमसेकम पनि तैँले यसो गरेका थिइस् है भन्ने बाटो मैले तपाईँहरूलाई दिन्न, त्यति म प्रतिबद्धता यहाँहरूको सामने गर्न चाहन्छु। अब आउँदै गरेको 2020 ओलम्पिक जुन यहाँ जापानमा भएको छ त्यसमा हाम्रो नेपालबाट धेरै प्रतिस्पर्धीहरू आउनुहुनेछ, उहाँहरूको लागि पनि मैले एनआरएन जापानको मातहतमा रहेर उहाँहरूलाई गर्ने सहयोग, त्यो सहयोग सम्पूर्ण मैले उहाँहरूका निर्वाह गर्नेछु। यो पनि म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। त्यस्तै भिजिट 2020 को लागि जुन नेपालमा हामी जापानिजहरूलाई लान खोजेका छौँ, हामी टुरिज्म भित्र्याउन खोजेका छौँ, त्यसको लागि पनि म सकेसम्म मेरो ठाउँबाट नेपालको कुनै पनि अभिव्यक्तिबाट टानहरू जस्ता संस्थाहरूसँग मिलेर त्यस कुरालाई पनि म आइसिसी हाम्रो अब जुन नयाँ कार्य समिति आउँछ आइसिसीको, आइसिसीजीहरूसित सरसल्लाह गरेर त्यसलाई पनि अझ मैले अगाडि बढाउने प्रतिबद्धता मैले यहीँबाट जाहिर गर्न चाहन्छु। त्यस्तै गरेर अब हाम्रो ठुलो ठुलो कामहरू अब हामीले गर्नु कतिको सकौँला। एनआरएनलाई अहिले हामी नेपाली बिचको मात्र हामी एनआरएन भएका छौँ, यसलाई सानै भए पनि म तपाईँलाई 6 महिनाभित्रमा मेरो यो एउटा प्रतिबद्धता के छ भने 6 महिनाभित्रमा जापानिजहरूको बिचमा लगेर एनआरएनलाई एउटा भव्य कार्यक्रम म जापानिजहरूको बिचमा गरेर तपाईँहरूको यहाँ अगाडि म गर्ने प्रतिबद्धता पनि यहाँ मैले तपाईँहरूको अगाडि जाहेर गर्न चाहन्छु। साँच्चै हामीलाई सबैलाई थाहा छ एनआरएन के हो, नेपालीहरूलाई के छ एनआरएन भनेको। हामीहरूले एउटा केही दुई चारवटा कार्यक्रम गर्छौँ, त्यहाँ हामीहरू यस्तै गर्छौँ, चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यहाँ हामीहरू फेरि पछि त्यही आउँछौँ भन्दै गर्दा साँच्चै नै हामीहरू जापानी बिचमा एनआरएन के हो भनेर हामीले चिनाउनको लागि म कतिको सफल हुन्छु, तपाईँहरूको साथ र सहयोगले म पक्कै पनि केही जापानिजहरूको बिचमा लगेर प्रोग्रामहरू गरेर ती जापानिजहरूको बिचमा मैले एनआरएनको बारेमा ब्रिफिङ गर्नलाई तपाईँहरूको सामने मैले त्यो पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले जुन साथ सहयोग, साँच्चै मैले राम्रो काम गरेँ भने मलाई तारिफ गर्नु पर्दैन, तैँले राम्रो गरिस् है भनेर लेख्न पनि मैले पर्दैन, तर मैले नराम्रो काम गर्दाखेरि कृपया गरेर तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यो अम्लो उठाइदिनु होला, म सुध्रिने मौका पाउँछु र त्यो कुरा नदोहोऱ्याउने काम मैले तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दै म फेरि पनि चुनाव कमिटीका सम्पूर्ण पदाधिकारीहरू, आइसिसीजीहरू, मेरा अग्रज, सम्पूर्ण अग्रज र जापानवासी संस्थाका सम्पूर्ण अग्रजहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र टाढा टाढाबाट पाल्नुभएका फुकुओका, नागोया, ओसाकादेखि तोचुकीदेखि पाल्नुभएका मेरा सहकक्ष साथीहरू, यहाँहरूलाई म फेरि पनि यहाँहरूलाई आज यही माइक मार्फत योरोस्को ओनेगाइसिमस भन्दै तपाईँहरूको साथ र सहयोगले 2 वर्षपछि फेरि हामीले अहिले मलाई भन्दै गर्दा अहिले हामीहरू केही हल्लेका छौँ, प्लेन अहिले हामीहरूले टेक अफ गर्दैछौँ, केही हल्लेका छौँ, चिन्ता नगर्नुहोला, सिट बेल्ट लगाउनु होला, फेरि हामी सुखम अवतरण गर्ने म बाचासहित बिदा हुन्छु। धन्यवाद।
तर दिए है बुढाले।
हार्दिक धन्यवाद। नवनिर्वाचित आदरणीय अध्यक्षले तपाईँहरूको बीचमा आफ्ना विचार राख्दै गर्दा हामीले कैयौँ पल्ट ताली बजायौँ। हामीले अपेक्षा गरौँ कि उहाँको कार्यकालको अन्त हुँदा कि नयाँ कमिटीलाई कार्यभार हस्तान्तरण गर्दै गर्दा यस्तै हलहरू गडगडा तालीले उहाँलाई सम्मान स्वरूप निरन्तर बजिरहन् भन्ने पनि म कामना गर्न चाहन्छु। म यो बीचमा एउटा कुरा सम्झना गरिरहन्छु सधैँ कि जापानमा ठुलो भुइँचालो आयो, त्यतिखेर चाहिँ तपाईँहरूलाई थाहा छ डरलाग्दो स्थिति भएको थियो। सबै मान्छेहरू पुरानै इन्डियन मान्छेहरू सबै भागिसकेका थिए। तपाईँहरूलाई सबैलाई थाहा छ दूतावास टोकियोबाट चाहिँ अन्तै गइसकेका थियो। केही केही मात्रै नेपालीहरू जसले नेपालीहरूलाई चाहिँ सूचना दिनका निम्ति हामी भाग्नु हुँदैन भनेर यहाँ दिनरात सूचना प्रवाह गर्दै हुनुहुन्थ्यो। केही मान्छेहरू फुकुसीमातिर चाहिँ अड्किरहनु भएको, ती मान्छेहरू ल्याउन जहाँ जान पाइँदैन भन्ने खालको सरकारबाट आदेश दियो। त्यति खतराको बेलामा पनि उहाँहरू देवीलालजी लगायतको दुई तिनजना साथी अरुणजी, प्रकाशजी जसरी मेहनत गरेर आफ्नो ज्यानको बाजी लगाएर ती मान्छेहरूलाई यहाँसम्म ल्याउनु भयो। हामीले खाना खुवाएर उहाँलाई नेपाल पठायौँ। त्यो काम जापानवासी नेपालीहरूले सायद कहिल्यै भुल्दैन होला। त्यसैले दुःखका क्षणहरूमा, अप्ठ्यारो बेलाहरूमा जसरी मेहनत गर्नुहुन्छ तपाईँहरूले, यो कामलाई निरन्तर गर्नुहोस्। सुखमा सबै साथीहरूले साथ दिन्छन् र धाप दिन्छन्, तर अप्ठ्यारो बेलामा जतिखेर हामीलाई अभिभावक दिने दूतावास भाग्दै थियो, मैले यो शब्द कति ठिक प्रयोग गरेँ मलाई थाहा थिएन, तर भाग्दै गर्दै गर्दा यहाँका समुदायलाई बचाउनका निम्ति यहीँका समुदायले जुन ज्यानको बाजी लगाएर मेहनत गर्नु, त्यसका प्रति म अहिले पनि स्यालुट गर्न चाहन्छु जो जसले गर्नुभयो। यो हाम्रो महानता हो, हाम्रो संस्कृति हो, संस्कार हो। यो संस्कारलाई तपाईँहरूले निरन्तर कायम गर्नका निम्ति आफ्नो ढङ्गले लाग्नुहुन म हार्दिक अनुरोध गर्दै उहाँको कार्यकाल सफलताको निम्ति पनि म शुभकामना भन्न चाहन्छु। यस पछाडि शुभकामना मन्तव्यका निम्ति छोटो रूपमा राखिदिन हार्दिक अनुरोध गर्दछु।
आइसिसी सदस्य महेश कुमार श्रेष्ठज्यू।
यस सभाका सभापतिज्यू, डायसमा आसीन अतिथिज्यूहरू, निर्वाचन समितिका सदस्यज्यूहरू, निर्वाचित एनसिसीका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, अध्यक्षज्यू र सम्पूर्ण साथीहरू, सर्वप्रथम अस्ति सम्पन्न निर्वाचनमा बाट निर्वाचित अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण साथीहरूप्रति शुभकामना दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र निर्वाचन अत्यन्त सफल तरिकाले सम्पन्न गरेकोमा निर्वाचन समितिलाई पनि हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। र आज यस अवसरमा तपाईँहरूलाई यो निर्वाचित सदस्य नयाँ कार्य समितिलाई केही अब के गर्ने त, समस्याहरू थुप्रै छन्, गर्नुपर्ने कामहरू पनि थुप्रै छन्। हामीले अब यहाँ नेपालीहरूका दुःख सुख, दुःख मर्कामा पनि सहयोग गर्नु परेको छ। हामीले फेरि नेपालको विकासमा पनि केही योगदान गर्नु परेको छ। पर्यटनमा पनि जापानबाट पर्यटक भित्राउने 2020को पर्यटक के नेपाल सरकारको जुन अभियान छ त्यसमा पनि सहयोग गर्नु परेको छ। उता नेपाल फेस्टिभल पनि मनाउनु परेको छ। अर्कोतिर फेरि धेरै कुराहरू, यति धेरै कामहरू छन्, ती सबै कामहरू अहिलेको कार्य समितिले आफैले गर्न खोज्यो भने अत्यन्तै मेरो विचारमा त्यो धेरै असम्भवै छ। हेर्नुहोस्, त्यही भएर हामीले के हो, हामी फेरि यो कार्य समितिमा आएका साथीहरू सबैले यो पेड स्यालेरी आएर गर्ने त होइन, यो भोलिन्टियर काम हो। त्यही भएर भोलिन्टियर कामलाई कसरी गर्ने त, कसरी समयको म्यानेज गर्ने भन्ने विषयमा अलिकति हामीले सोच्नु आवश्यक छ जस्तो लाग्छ। त्यही भएर वास्तवमा एनआरएन एनसिसी भनेको यो एनसिसी भनेको राष्ट्रिय समन्वय परिषद, एनआरएन नन रेजिडेन्ट नेपाली, एनआरएन भनेको नन रेजिडेन्ट नेपाली, एनसिसी भनेको नेसनल कोअर्डिनेसन काउन्सिल हो नि। कोअर्डिनेसन, यसको नामबाट के हुन्छ भने सबैलाई कोअर्डिनेसन गर्ने काम यसको प्रमुख काम हो। सबैले एकदम बुझ्नुपर्ने यो हामीले एनआरएनलाई स्थापना गर्दाखेरि एनआरएनको एनसिसी भनेको कोअर्डिनेसन गर्नको लागि हो है भन्ने यसको मूल उद्देश्य हो। र त्यही भएर यति धेरै संस्थाहरू छन् यहाँ, तपाईँहरूले गर्नुपर्ने काम सबभन्दा ठुलो काम भनेको कोअर्डिनेसन, धेरै संस्थाहरूलाई समन्वय गर्ने काम प्रमुख काम हो। यहाँ फेरि कस्तो छ भने यहाँ पनि हुनुहुन्छ हाम्रो गगनजी, विगतजी पनि अलिक देखेको थिएँ, उहाँ अर्थ मन्त्रालयमा काम गरेको हुनुहुन्छ। इन्जिनियर एसोसिएसन पनि छ यहाँ, एकाडेमिक एसोसिएसनहरू पनि छ, स्टुडेन्ट एसोसिएसनहरू पनि छ। यसरी धेरै यस्ता एकाडेमिक पोलिसीमा काम गरेका साथीहरू हुनुहुन्छ। नेपालको पोलिसी सम्बन्धी कुनै बनाउनु पर्दाखेरि उहाँहरूसँग समन्वय गऱ्यो भने सबै आफैले गर्नु आवश्यक छैन नि, उहाँहरूलाई गर्न लगाउने, हामीले ब्याकअप सहयोग गर्ने। त्यस्तै चाहिँ अन्य कामहरू, धेरै कामहरू यस्ता छन्, कोही इन्भेस्टमेन्ट सम्बन्धी कामहरू अथवा व्यापार व्यवसाय सम्बन्धी कामहरू त व्यवसाय सङ्घलाई आयोजना गर्न लगाउने, त्यसमा एनआरएनले ब्याकअप गर्ने, समन्वय गर्ने, सबैलाई इन्फर्मेसन सेयर गर्ने। त्यस्तै भोलिन्टियर कामहरू हुन्छन्। भोलिन्टियर कामलाई एउटा निकाय स्थापना गर्ने, बलियो निकाय सामाजिक कामहरू गर्नको लागि, इन्भेस्टमेन्ट सम्बन्धी गर्नको लागि अर्को निकाय कायम गर्ने, जसले इन्भेस्टमेन्ट सम्बन्धी काम गर्छ। त्यस्तै अलि पोलिसी सम्बन्धी कामहरू एउटा निकायलाई दिने। र यस्तै गरी हामीले यसलाई बाँड्न सकियो र समन्वय गर्न सकियो भने धेरै नै तपाईँहरूको समय धेरै खर्च पनि नहुन सक्छ। समय हुँदा तपाईँ फेरि एउटा के हुन्छ भने त्यो सामाजिक काममा लाग्ने साथीहरूलाई पहिले भर्खर चुनाव जित्यो, यसमा त पुरै 24 घन्टा यसमा दियो भने आफ्नो पनि हेर्नु पर्यो। जापानमा त पहिले आफूलाई पनि हेर्नु, आफ्नो आफ्नो व्यवसाय पनि आफ्नो कामलाई पनि बिगार्न भएन तपाईँले। त्यही भएर यो भोलिन्टियर संस्थामा चाहिँ आफूलाई र आफ्नो परिवारलाई नबिगारिकन समाजसेवा गर्नुभयो भने मात्रै यसलाई लामो जान सकिन्छ, नत्र भने त तपाईँ 2 वर्षमा थाकिहाल्नुहुन्छ। हेर्नुहोस्, धेरै जसो मैले अहिलेसम्मको अनुभवमा के देखेको छु भने त्यो समाजसेवामा लागेर बिग्रेका साथीहरू पनि हुनुहुन्छ। त्यही भएर यस्तो काम चाहिँ गर्नु हुँदैन, यसलाई समन्वय गर्न सक्नुपर्छ, समयको म्यानेज गर्नु। स्मार्ट एनआरएन भनेको त्यही हो। स्मार्ट एनआरएनए गरेपछि त्यसलाई समयले कसरी म्यानेजमेन्ट गर्ने, कसरी म्यानेज गर्ने, यसको लागि एउटा तपाईँलाई एउटा महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। अहिले हामीले एनआरएनआइसिसीमा एउटा सचिवालय स्ट्रङ बनाउँदैछौँ। त्यो सचिवालयमा लगभग 3 मान जति दियो भने एउटा स्टाफ त्यहाँ राख्न सकिन्छ। सम्पूर्ण काम त्यो स्टाफलाई गराउने कि।
तपाईँहरूले जति पनि गर्नुपर्ने कामहरू सचिवालयको कामहरू स्टाफ मार्फत गरायो भने एउटा डेडिकेटेड स्टाफ हुन्छ, त्यहाँ सचिवालय छँदैछ, सबै फेसिलिटी त्यहाँ छँदैछ र यो हामीसँग अहिले भाइबर, स्काइप अन्य सबै कुराहरूको फेसिलिटी छ, हरेक समय हामी कम्युनिकेसन गर्न सक्छौँ। त्यही भएर तपाईँहरूको अहिलेको कार्य समितिले सबभन्दा पहिलो काम लगभग 2-3 महिनामा एउटा स्टाफ, डेडिकेटेड स्टाफ चाहिँ नेपालको यो सचिवालयमा राख्ने, त्यो सम्पूर्ण काम त्यो मार्फत गर्ने हल्का हुन्छ, समयको म्यानेज पनि गर्न सकिन्छ। र अर्को कुरा, एउटा कुरा के हुन्छ भने हरेक कुरा यो फिजिकल मिटिङहरू सधैँ फिजिकल मिटिङ गर्नुपर्छ भन्ने पनि छैन। को मिटिङमा कतिपट्टि आयो, कतिचोटि आयो, कतिचोटि उसले कतिचोटि दौड्यो, कहाँ कहाँ दौड्यो भन्नेसँग सम्बन्ध हुँदैन, कति काम गर्यो त्यो महत्त्वपूर्ण काम हो। काम कसरी गर्ने भन्ने कुरालाई तपाईँहरूले अत्यन्त विचार गर्नु, त्यसलाई प्रोडक्टिभ हुन्छ कि कति आयो, कति दौड्यो, कति भाग्यो भन्ने सँग त्यति सम्बन्ध हुँदैन जस्तो लाग्छ। त्यही भएर काम दिने, अब आइसिसीले पनि तपाईँहरूलाई काम दिन्छ, तपाईँहरूले त्यो काम दिएर त्यो काम तपाईँहरूले यो गर्नुहोस् है, यो गर्नुहोस् है भने तपाईँहरूले पनि क्षेत्रीय समितिहरूलाई काम दिनु पर्यो, त्यसको रिजल्ट हेर्नु पर्यो। यसरी हरेक काममा समन्वय गर्ने काम गर्न सक्नुभयो भने धेरै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। यति भन्दै म अरू कुरा त धेरै कुराहरू तपाईँहरू हामी मिलेर गर्न सक्ने कुराहरू धेरै छन्। यति भन्दै आफ्नो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद। यो हलको समय 6 बजे हो र 5:30मा हामी टुङ्गाउनेछौँ। अझै केही आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले आफ्नो विचार राख्नुहुनेछ। यो विचार शुभकामना मन्तव्यका निम्ति म एनआरएन अन्तर्राष्ट्रिय कमिटीका युवा संयोजक श्री सुदन थापाज्यूलाई हार्दिक अनुरोध।
अलि छोटो भयो यसलाई, सरी है। नमस्ते। आजको यस कार्यक्रमका सभापतिज्यू, ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित महानुभाव नमस्ते। सबैभन्दा पहिला अघिल्लो कार्य समितिका साथीहरू हुनुहुन्छ जसले 2 वर्ष अहोरात्र खटेर संस्थाको निम्ति काम गर्नुहुने अध्यक्षज्यू तासी वाङदी लामाको लगायत सम्पूर्ण टिमलाई उच्कार समादेश भन्न चाहन्छु। यहाँहरूको कन्ट्रिब्युसन साँच्चै के भन्नुभयो नेपाली कम्युनिटीले कहिले पनि बिर्सिँदैन, किनभने तपाईँहरूले गर्नुभएको सुरुवात गर्नुभएको कामहरू एउटा साँच्चैको नेपाली कम्युनिटीले मान्नै पर्छ, गर्नै पर्छ। तपाईँहरूको निम्ति एउटा चाहिँ सराहनीय काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूको उच्कार समादेश भन्न चाहन्छु। र नवनिर्वाचित टिमका अध्यक्ष हाम्रो देवलाल भण्डारीजी हुनुहुन्छ, उहाँ लगायतका सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो शुभकामना दिँदै गर्दाखेरि, शुभकामना म राख्दै गर्दाखेरि तपाईँहरू के को लागि एनआरएनमा लाग्दै हुनुहुन्छ? तपाईँहरूले आफ्नो घर, परिवार, समाज के कस्तो रूपमा हेर्नुभएको छ? तपाईँहरू चुनावी प्रक्रियामा लाग्दै गर्दा तपाईँहरूले चुनावी प्रक्रियालाई के रूपमा हेर्नुभएको छ? एउटा कस्तो कम्युनिटीको स्थापना गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूले? एनआरएनमा साँच्चैकै भन्नुपर्दा एनआरएनमा हामी एनआरएनमा किन लागिरहेका छौँ त्यो बुझ्नु जरुरी छ। हिजोको दिनमा एनआरएनमा लाग्ने साथीहरू धेरै हुनुहुन्छ, धेरै साथीहरू पोजिटिभ हुनुहुन्छ, धेरै लाग्नु भएको छ, समय दिने साथीहरू धेरै हुनुहुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो एउटा सामाजिक संस्था हो। सामाजिक संस्थामा रहेर सामाजिक संस्थाका आफ्ना मूल्य मान्यता र आफ्ना धेरै कुराहरू छन्। तपाईँहरूले ती कुरालाई फलो गर्नुपर्छ, हामीले पनि फलो गर्नुपर्छ, सम्पूर्ण मान्छेले फलो गर्नुपर्छ। र हामी विदेशमा रहेका मान्छेहरू, हामी विदेशमा रहेका साथीभाइहरू, हामी विदेशमा रहेका नेपालीहरू त्यो देशको नियम कानुन र परिधिमा बसेर काम गर्नुपर्छ। त्यो हामी कसै साथीले नबिर्सौँ। मलाई अहिले भन्न त मन लागेको थिएन, साँच्चैको भन्दा म पनि एनआरएन जापानमा 10औं वर्ष काम गरिरहेको छु, तपाईँसँगै काम गरेर बसिरहेको मान्छे हो। सुदन थापाले कुनै पनि दिन संस्थाको निम्ति, जापानवासी नेपालीको निम्ति तपाईँले गलत गरिस् भनेर एउटा पोइन्ट निकाल्नुहोस्, म अहिले भएको युवा समाजको पद आजै राजीनामा दिन्छु मैले। र त्यो पनि भन्न चाहन्छु, तपाईँहरू जस्तो मान्छेले संस्थामा लागिसकेको साथीहरूले, पदीय जिम्मेवारी लिएर एउटा पद चलाइरहेको साथीहरूले चाहिँ सुदन थापाको नाम फेसबुकमा लेखेर सुदन थापाको नाम चाहिँ बदनाम गरेर तपाईँले के पाउनुहुन्छ? तपाईँ कस्तो समाजको निर्माण गर्दै हुनुहुन्छ? कस्तो समाज तपाईँले चलाएर आउनुभयो? तपाईँले के नेतृत्व गर्नुभयो? तपाईँको मूल्याङ्कन जनताले गर्छन्, तपाईँको मूल्याङ्कन भनेको मान्छेले गर्छन्। त्यो तपाईँलाई एउटा अनुरोध छ। र अर्को कुरा के हो भने हामी हामी एउटा समाज निर्माण गर्नको निम्ति, देशको निर्माण गर्नको निम्ति हामी लागेको मान्छे हौँ। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति यो कुरालाई अलिकति फोकस गर्नुहोस्, होइन। अब यो एउटा एनआरएनका साथीहरू हुनुहुन्छ, कमसेकम तपाईँहरूले आफ्नो एउटा समाज चाहिँ निर्माण गर्नका निम्ति, एउटा देशको निम्ति काम गर्नको निम्ति एउटा गुट उपगुटभन्दा पनि पार्टीभन्दा टाढा रहेर काम गर्नुहोस्। त्यसको लागि शुभकामना छ। भोलिको दिनमा अलिकति हामीले एउटा कुरा के रहन्छ भने तपाईँहरूको एउटा चाहिँ हिजोको दिनमा तपाईँहरूले जति काम गर्नुभएको छ, यही साथीहरू हुनुहुन्छ, यही चाहिँ हिजोको दिन बसेर काम गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले कमसेकम एउटा अब आउने कम्युनिटीलाई एउटा चाहिँ सही बाटोमा डोर्याउनुहोस्, एउटा कम्युनिटीलाई राम्रोसँग गर्नुहोस्, एउटा देशको निम्ति काम गर्नुहोस् भन्न चाहन्छु। अब हिजोको दिनमा म तपाईँलाई जोड्न चाहन्छु, होइन, मैले एमबिसीसँग पनि धेरै कुराहरू मैले आफू अध्यक्ष हुँदै गर्दा धेरै कुरा टसल पनि मैले परेको थिएँ, तर मैले त्यो मेरो लागि पर्सनल रूपमा नभएर कम्युनिटीको लागि मैले लडेको थिएँ,
शपथ कार्यक्रममा सबै उपस्थित छ?
होइन। त्यसले गर्दाखेरि अब एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूको आफ्नो चाहिँ कार्यकाल सफल रहोस् भन्न चाहन्छु। यहाँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
हार्दिक धन्यवाद
सबै उपस्थित छ कि छैन भन्नु खोजेको। अब कार्यक्रममा उपस्थित नहुनेलाई राखेर केही महत्त्व छैन।
आदरणीय कार्यक्रम आइसिसीका संयोजकज्यूको शुभकामना मन्तव्यसँगै म अर्को एउटा सान्दर्भिक विषय पनि जोड्न चाहन्छु। उहाँले भने जस्तै एनआरएन जापानमा धेरै संस्थाहरू छन् नेपाली कम्युनिटीको बिचमा, ती संस्थाहरूमध्ये पनि एउटा सधैँ आस्था गर्ने, सधैँ पवित्र मान्ने, हामीले जसरी मन्दिर भन्छौँ वा गुम्बा भन्छौँ त्यस्तै एउटा पवित्र ठाउँ एनआरएन बनाउनका निम्ति कम्तीमा पनि आफ्ना राजनीतिक विचारहरू, आफ्ना राजनीतिक आस्थाहरू, आफ्ना राजनीतिक विभेदहरू र मतहरूलाई कमसेकम आफ्नो कार्यकालभित्र बढी त्यसलाई मुखरित हुने ढङ्गले तपाईँहरूले काम नगर्नुहोला भन्ने मेरो पनि विनम्र अनुरोध छ कि हामीले हरेक संस्थाहरूमा आफ्ना कुराहरू ती फोरमहरूमा गरौँ, तर हाम्रा समुदाय बिचको एउटा मात्र यस्तो पवित्र ठाउँ यो संस्थालाई बनाऊ जहाँ निर्मल पानी जस्तै कलकल बग्ने, एउटा तिर्खा मेट्ने र आनन्द अनुभूति गर्ने एउटा मुहान हामीले यो संस्थालाई बनाउन जरुरी छ। त्यो काम हाम्रा व्यवहारहरूले चाहिँ प्रमाणित गर्नुपर्नेछ। त्यसैले यही बिचमा म शुभकामना मन्तव्य का निम्ति समय अत्यन्तै छोटो छ, सबै साथीहरूलाई दिने विचार हुँदाहुँदै पनि मैले छोटो बनाउन खोजिरहेको छु। शुभकामना मन्तव्यका निम्ति म एसिया पेसिफिक म एकछिन बाहिर जानुपर्छ। यही बिचमा म आइसिसीको तर्फबाट कपिलदेव थापाज्यूलाई चाहिँ छोटो मन्तव्यका निम्ति हार्दिक अनुरोध छ। हामीले साढेमा सिद्धाउनु पर्नेछ, कृपया ख्याल गरिदिनु होला।
धन्यवाद बेलु थापाजी, उद्घोषक बेलु थापाजी। र आज यस
शपथ जस्तो महत्त्वपूर्ण कार्यक्रममा विजेता आएको छ कि छैन त्यो कुरा हो मेरो। शपथ खानु आएको छ कि छैन? सबै उपस्थित छ? खै को को छ? आएको छैन भने किन त्यस्तोलाई टिममा राख्ने? बर्खास्त गरिदिनुहोस्। शपथ जस्तो महत्त्वपूर्ण उसमा
र सम्पूर्ण साथीहरूलाई नमस्कार गर्छु। र म यो भन्न चाहन्छु कि अहिलेसम्मको यो 2000 यो अघिल्लो कार्य समितिमा जुन तासी वाङदी लामाजीको कार्य समितिले 2 वर्षको कार्यकाल गरी यो नवौँ राष्ट्रिय अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको छ र विघटन हुनुभएको र 2 वर्ष काम गर्नुभएको सम्पूर्ण कार्य समितिका तासी वाङदी लामाजीका कार्य समितिका सम्पूर्ण साथीहरूलाई एकदम हार्दिक हार्दिक राम्रो कामको शुभकामना दिँदै र हार्दिक धन्यवाद दिँदै अब अहिले विजेता बन्नुभएका त्यही कार्य समितिका साथीहरू हुनुहुन्छ सबैजना। यसो हेर्दाखेरि सबैजना प्रमोसन भएको जस्तो लाग्छ। यहाँ कोही पनि बाहिरबाट आउनुभएको छैन। क्षेत्र शाखा अन्तबाट चाहिँ भएका सदस्यहरू, क्षेत्रीय संयोजकहरू, कार्य समितिका साथीहरू, उनै साथीहरू चाहिँ अलिकति प्रमोसन भएर एक तह माथि जानुभएको जस्तो मैले देखिरहेको छु। त्यसमा देवीलालजीको यो सम्पूर्ण टिमलाई विजयको हार्दिक हार्दिक धन्यवाद दिँदै अब आइन्दा अब आएको यो 2 वर्ष कार्यकालमा अघि देवीलालजीले भन्नुभयो जस्तै गरी पूर्व वक्ता साथीहरूजीले भन्नुभयो जस्तै गरी काम अगाडि बढ्नेछ भन्ने पूर्ण विश्वासका साथ उहाँहरूलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कि भन्नै पर्दाखेरि अब यो 2 वर्षको कार्यकालमा जुन साथीहरूले अब अघि नै धेरै साथीहरूले भन्नुभयो आइसिसीको सदस्यहरूको बारेमा, कोषाध्यक्षज्यूहरूको बारेमा, युवा संयोजकज्यूहरूको बारेमा मैले भन्नै पर्न,
ती कुराहरूलाई मनन गरेर ती कुराहरू हाम्रो आइसिसीको विधानमा भए तापनि त्यो विधानलाई अलि लत्याएर जापानमा चाहिँ एनआरएनको अध्यक्ष नै सर्वेसर्वा हो भन्ने भइरहेको छ। यो साथीहरूले पनि मनन गर्नुभएको कुरो रहेछ। त्यसमा आइसिसी सदस्यहरूदेखि लिएर विभिन्न टास्क फोर्स, विभिन्न समितिहरू छन्, विभिन्न समितिका सदस्यहरू पनि केन्द्रीय स्तरको मान्यता प्राप्त भएका व्यक्तिहरू थुप्रै छन् यो जापानमा मात्रै नभएर संसारभरि। ती सबै साथीहरूको आफ्नो हैसियत आँकडाहरूलाई मनन गर्दै यो कार्य समितिबाट साथीहरूले काम गर्नुहुनेछ, साथीहरूको सबैको सुझावहरू लिनुहुनेछ भन्ने आशा गर्दैछु। र म स्वयं पनि 2004 सालदेखि यस एनआरएनको एनसिसीदेखि आइसिसीसम्म कामै सामाजिक कल्याण, समाज कल्याणको काम गर्दै आइरहेको हुनाले हाम्रा तर्फबाट
दाइ खै त त्यो उपाध्यक्ष नै आएको छैन भन्छ त।
पनि अबका दिनमा तपाईँहरूको साथ सहयोग लिएर, तपाईँहरू साथै लिएर बसेर हामी काम गर्ने प्रण गर्दछौँ।
त्यो त तपाईँको तपाईँले गर्नु तपाईँको पऱ्यो नि त। त्यो गर्ने होइन, यो अहिले मलाई यही जवाब चाहियो मलाई।
र यसो भन्दै म तपाईँहरू सम्पूर्ण यो विजय साथीहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
त्यो मैले मेरो कुरा त्यहाँ राख्छु है सबैले।
नमस्कार।
हार्दिक धन्यवाद।
समाजसेवा गर्ने मान्छे शपथ खान ठाउँमा नआउने मान्छेलाई राखेर हुन्छ, बर्खास्त
यससँगै कुमारजीले भने जस्तै एउटा गम्भीर पनि विषय हो कि निर्वाचित भएपछि शपथ खान कोही आउनुभएको छैन, राम्रो राम्रो कुरा होइन भन्ने कुरा।
सधैँ शपथ खाने हो, शपथ खाने नै आउँदैन भने
तर सम्भवतः सबै साथीहरू आउनुभएको छ। आइसिसीका साथीहरू चाहिँ लाई यहाँ शपथ ग्रहण गराइँदैन, यो केन्द्रकै पदाधिकारी भएको हुनाले।
त्यो होइन त, आइसिसीको होइन त, लक्ष्मण बानी आइसिसीको हो र होइन नि त।
त्यो छ होइन, यसलाई चाहिँ अलि उसको रूपमा उहाँ ठिक छ। यस पछाडि
भन्ने कुरो हो कि अलिकति कुरो गर्नु पऱ्यो नि त्यसको। अब अध्यक्षज्यूले भन्दै हुनुहुन्छ आउँछु भन्दै हुनुहुन्थ्यो अरे।
अब यो तपाईँहरूले गर्नु होला, त्यति महत्त्वपूर्ण विषय उ नभए पनि त्यसलाई चाहिँ त्यही ढङ्गले बुझिदिनु होला, ठिकै छ। र उहाँले पनि महसुस गर्नु पऱ्यो, म निर्वाचित भएपछि त्यो पनि पहिलो सहभागिताका निम्ति उहाँले आउनु पर्थ्यो, ठिकै छ। यस पछाडि आफ्नो विचार राख्नका निम्ति र छोटोमा, अब हामीसँग धेरै समय छैन, र यो बिचमा मलाई निर्वाचन कमिटीका सबै आदरणीय व्यक्तित्वहरूलाई चाहिँ विचार राख्नका निम्ति समय दिने इच्छा थियो र समय चाहिँ सबैको तर्फबाट ओमजीले लास्टमा सभापति दिने भन्ने कुरा भएपछि त्यसपछि अब करिब करिब चाहिँ हाम्रो कार्यक्रम टुङ्गिन्छ। त्यो सँगै अब एसिया पेसिफिकका आदरणीय संयोजक यस कार्यक्रमको विशेष अतिथि किरण विक्रम थापाज्यूलाई छोटो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार, एसिया पेसिफिकको तर्फबाट सर्वप्रथम धन्यवाद बेलुजीलाई यो चुनावको कार्य समितिमा रहिकन र विगतको एनआरएनका राम्रा कुराहरूप्रति तपाईँसँग त्यो सधैँ विभिन्न किसिमको राम्रो कामको त्यो मूल्याङ्कन गर्न धेरै गाह्रो छ तपाईँका ती कामहरूप्रति। सर्वप्रथम यस सभाका सभापति हाम्रो डाक्टर ओम गुरुङज्यू, उहाँले निर्वाचन पूर्ण रूपमा सम्पन्न गराउनुभयो, त्यसको लागि यो निर्वाचन कमिटी सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै एनआरएन आइसिसीका मेना सिनियर स्पोक्सम्यान भूषण घिमिरेज्यू, त्यसपछि हाम्रो युवा संयोजक सुदन थापाज्यू, आइसिसीका द्वय हाम्रो कपिल देव थापाज्यू, महेश श्रेष्ठज्यू र भर्खरै निर्वाचित हुनुभएका आइसिसीका डिपी कणेलज्यू, अनि आज यत्रो सभामा यो जापानको समुदायले ठुलो म्यान्डेट दिएर नेपाली समुदायले म्यान्डेट दिएको अध्यक्ष देवीलाल भण्डारीज्यू र उहाँको कार्य समितिप्रति फेरि पनि हृदयदेखि धन्यवाद दिँदै अबको काममा तपाईँको त्यो निरन्तरता हुन्छ भन्ने मलाई लागिरहेछ। त्यस्तै विगतको 17-19 को कार्य समितिका अध्यक्ष तासी वाङदी लामाजीले पनि धेरै राम्रो काम गर्नुभयो र उहाँको कार्य समितिलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो विशेष कार्यमा यो एनआरएन जापानको एनआरएन के हो कसो हो धनीको संस्था यताउति हो भन्छन्, त्यसलाई तपाईहरूले के गरेर लिनुहोस् भन्ने हो, धनीको संस्था हो भनेर लिनुहोस्। किनभने यसले घाँस बाँस कपासभन्दा माथि त्यो सोचेर बसेको हुन्छ। यहाँ हाम्रा राजनीतिक भातृ सङ्गठनका साथीहरू हुनुहुन्छ, हवलजी हुनुहुन्छ, सिद्धार्थजी हुनुहुन्छ, राजेन्द्र जमल कटेलजी हुनुहुन्छ। उहाँहरू राजनीतिक विचारधारा राखेर देशलाई एउटा समृद्धिको बाटोमा लानको लागि त्यो किसिमको निरन्तरता दिने, त्यसमा पनि अरू राजनीतिक संस्थाहरू हुनुहुन्छ। एनआरएन त्योभन्दा छुट्टै विदेशमा चिनाउने भनेको नेपालीको आइडेन्टिटी भनेकै कुनै पनि जात, भर्खरै भन्नुभएको थियो, जात धर्म राजनीति नभइकन त्यो एउटा नेपाल। हामीलाई जापानमा बस्दाखेरि त्यो नेपारुजी हो, यहाँ कुनै पनि केही चिजले पनि चिनिँदैन, हामी नेपालै भनेर चिनिन्छ। त्यस भएको हुनाले हामी धनी छौँ। के कारणले धनी छौँ? पैसा हुँदैमा धनी होइन, त्यो काम गर्छु, यो समाजमा केही गर्छु भन्ने किसिमको त्यो अठोट लिएर जुन किसिमले आउनु भएको छ त्यो किसिमको भावना सबैमा हुन्छ पनि हुँदैन पनि। तर यसरी चुनेर जो आउनु भएको छ तपाईहरूले ठुलो कार्यभार वहन गर्नु छ, यसको निरन्तरता दिनुहोस्। काम गरिसकेपछि कहिले पनि जसको चाहिँ नि आउँछ भनेर चाहिँ नि नलाग्नुहोस्। काम गर्दाखेरि केही न केही चिज त्रुटि हुन्छ र त्यो किसिमको जवाफ पाइन्छ। त्यसलाई के गर्नुहोस्, ठुलो हृदय लिएर सहनुहोस्, त्यसलाई निरन्तरता दिनुहोस्। ओमजीले पनि काम गर्नुभयो, के के काम गर्नुभयो, उहाँको टिमले गर्नुभयो। त्यसको साथसाथै साथ दिने मान्छेहरूले प्राय जसो जस खानु भएको जस्तो छैन, दुई चारवटा गाली नै खानुहुन्छ, त्यो सहने बानी पनि लगाइसके जस्तो लाग्छ। हामीले पनि त्यस्तै, म पनि यो संस्थामा निरन्तरता दिइरहेको छु, अब पनि दिनेछु। मेरो पनि कार्यभार अब एउटा मात्र देश छ अधिवेशन सकिनलाई, साउथ कोरिया। मेरो ठुलो, मलाई र मेरो टिमको ठुलो जिम्मेवारी थियो जापानको पनि राम्ररी सकियोस् भन्ने, सकियो, राम्रो भयो। अब मैले पनि यो सङ्गठनमा लाग्दाखेरि निरन्तरता दिँदाखेरि आइसिसीमा त्यतिखेर मलाई पनि बेलुजीले नै लिएर आउनु भएको थियो। त्यतिखेर सान्ते इची इची 2011मा त्यो फुकुसिमामा टिममा म पनि सामेल थिएँ। ओढ्ने ओछ्याउने बोक्ने चाहिँ नि प्रायः जसो मै थिएँ, अरूहरूले नि बोक्नु भएको थियो। तर फाल्ने बेलामा चाहिँ नि पानीले भिजेको, कहाँ कहाँ के के भएको, लौ न साथी यहाँ कुहिसक्यो फालिदिनु पर्यो भन्दाखेरि त्यतिखेर कति साथी कामको व्यस्तताले आउन सक्नु भएन, बोलाएको त हो। त्यस्तो हुन्छ कि काम गर्दा गर्दाखेरि। त्यो 2011 सालको सान्ते इची इची कति कहाली लाग्दथ्यो। बेलुजी त्यत्तिकै भावुक बन्नु भएको होइन होला। यहाँ अर्को मेरो सहयात्री हुनुहुन्छ फेरि हाम्रो अरुणजी, हामी सँगै काम गर्थ्यौँ, सँगै प्रतिस्पर्धा पनि थियो। उहाँ व्यापारमा लाग्नुभयो, पैसा कमाउनु, म चाहिँ नि सामाजिक सङ्गठनमा। त्यस भएको हुनाले कुनमा कमाउने केमा कमाउने भन्ने छैन, समाजमा लाएर आत्मसन्तुष्ट भए पनि हुन्छ। उहाँ व्यापार लगाउनु भयो, कमाउनु भयो, त्योलाई बुझिरहँदा हुन्छ, मनन गर्दै हुन्छ। तपाईँहरू पनि लाग्नु भएको छ। तर एनआरएनमा आइसकेपछि एउटा के भन्न चाहन्छु भनेदेखि घरमा परिवारसँग बस्नु भएको छ भनेदेखि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान भएको मान्छेहरूले घर हेर्नुहोस्, त्यो नभएको मान्छेले आफ्नो आमा बुवालाई हेर्नुहोस्, आफ्ना इष्टमित्रलाई हेर्नुहोस्, यहाँ त लाग्दा लाग्दै घरै बिर्सिन्छ। यो राजनीति पार्टीमा पनि त्यही रहेछ, यो सामाजिक पार्टीमा पनि त्यही, घरि कहाँ भन्छन् घरि कहाँ भन्छन् है। अब यो के भन्छ अरे, यो एसिया पेसिफिकको यो संयोजकले नि घरि कता लान्छ घरि कता लान्छ है। हाम्रो कार्यकालमा, मेरो कार्यकालमा 4वटा ठाउँमा भयो, विभिन्न किसिमका देशका ब्रिजिङका कामहरू भए, कतिले विभिन्न किसिमका सोच विचार गर्नुभयो, जे कुरा गर्नुभयो राम्रै गर्नुभयो। अबको दिनमा मैले के गर्छु त, यही कामलाई निरन्तरता दिएर तपाईहरूको सामुन्ने आज म पनि यो दिन कुरिरहेको थिएँ। यहाँ मेरो अग्रज दाजुभाइ दिदीबहिनीको अगाडि अबको दिनमा म पनि आइसिसीको भाइस प्रेसिडेन्टमा आएर एकचोटि हेरौँ भनेर आएँ। किन हेर्ने भन्ने हुन्, अहिलेसम्म मैले एनसिसीमा नि कसैले डाक्दै नडाक्ने, मिटिङमा नडाक्ने, आइएसमा पुगेँ, आइएसमा पनि नडाक्ने रहेछ। यो त अफिस बेरियर भन्ने रहेछ, यता पनि थाहा नहुने उता पनि थाहा नहुने, अलिअलि थाहा नहुने, थाहा हुने भनेको त्यही विभिन्न ठाउँमा लाने मात्र। अब त्यो ठाउँमा गएर आर्थिकदेखि लिएर विभिन्न किसिमका विचारहरू र कामका कुराहरू पनि त्यो ठाउँमा नगई नहुने देखेको भएर त्यो ठाउँकोमा गएर चिर्नको लागि नै तपाईँहरूको साथ र सद्भाव चाहिएछ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। यो अवसर र यो सौहार्द र समयलाई प्रयोग गरेर जसरी तपाईँले आफ्नो उम्मेदवारीको घोषणा गर्नुभयो, एनआरएन जापान र जापानवासी समुदायका बीचबाट समुदायको सबै सहयोग र साथबाट जसरी एनआरएन जापान र खास गरेर जापानवासी नेपालीहरूले राष्ट्रिय समन्वय परिषदमा पटक पटक अध्यक्ष बन्ने मौका पायो, यो मौकालाई निरन्तर चेनका रूपमा जोड्ने काममा तपाईँहरूले निरन्तर काम गर्नुहोला भन्ने शुभेच्छा शुभकामना भन्न चाहन्छु। सँगै अरू आकाङ्क्षीहरूलाई पनि सफलताको शुभकामना भन्न चाहन्छु। सँगै यो कार्यक्रमको अन्तमा यो कार्यक्रमको प्रमुख पाहुना एनआरएन राष्ट्रिय समन्वय अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय प्रवक्ता श्री भूषण घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्यका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बेलुजी। यो शपथ ग्रहण तथा पदभार हस्तान्तरण समारोहका सभापतिज्यू, अगाडि मञ्चमा आसीन व्यक्तित्वहरू र यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज निर्वाचन पछाडिको यो समारोह भएको कारण यसभन्दा अगाडि जिम्मेवारी सम्हालेर यो अभियानलाई यहाँसम्म लिएर आउने पूर्व कार्यसमितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र निर्वाचन पछाडि आगामी 2 वर्षका निम्ति जिम्मेवारी लिएर आउनुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूमा आगामी कार्यकालको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यो जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गरेर आजको दिनसम्म लिएर आउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका निर्वाचन समितिका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा प्रक्रिया हो, हामी अभियानमा छौँ, अभियान निरन्तर अगाडि बढिरहन्छ र यो त्यही अभियान निरन्तरताको एउटा क्षणमा हामी छौँ। आज हामी यो कार्यक्रम गरिरहँदाखेरि मैले
यसो अनुहार हेरिरहँदाखेरि धेरै गएको कार्य समितिमा रहनुभएका साथीहरू अहिले पदाधिकारीमा आउनुभएको छ, सदस्यहरू नयाँ आउनुभएको छ। गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई सञ्चालन गर्नका निम्ति हामीले केन्द्र, क्षेत्र, एनसिसीका पनि क्षेत्र गरिकन अब यो संस्थागत संरचना चाहिँ बृहत हुँदै गइरहेको छ। म यो अवसरमा नवनिर्वाचित साथीहरूलाई आज शपथ ग्रहण गरिरहेको अवसरमा, कार्यभार सम्हालिरहेको अवसरमा यहाँहरूले कमसेकम पदीय दायित्व, पदीय भार, सिनियरिटी र विधि विधानका कुराहरूलाई सबैभन्दा पहिले एकचोटि ख्याल गरिदिनु हुन अनुरोध गर्छु। त्यो भयो भने 2 वर्षसम्म यहाँहरूलाई ती कामहरू गर्नका निम्ति सहजतापूर्वक यहाँहरूले गर्न सक्नुहुनेछ। सबैले एकचोटि केन्द्रदेखि एनसिसीसम्मको आफ्नो क्षेत्रसम्मको विधान पढ्नु भएको होला, फेरि पनि कार्यभार सम्हालिसकेपछि एकचोटि सर हेरिदिनु भयो भने त्यसले गर्नुपर्ने कुराहरू र यो पदीय जिम्मेवारीहरूका कुरालाई पनि तपाईँहरूलाई सजिलो हुनेछ। अब 5:30 बजे सक्नुपर्ने आयोजकहरूलाई समयको धेरै असिलो छ, त्यसैले म धेरै यहाँहरूसँग समय लिन चाहन्न। यो अभियान भएको कारणले अभियानमा नेतृत्व लिएका साथीहरू आफू मात्रै हिँड्ने होइन, अभियानमा नेतृत्वले धेरै मान्छेहरूलाई हिँडाउनलाई पहल गर्नुपर्छ। यसलाई मात्रै एउटा मूल मन्त्र ठान्नुभयो भने पनि यहाँहरूको यो कार्यकाल मलाई लाग्छ सफल हुनेछ। धेरैभन्दा धेरै मान्छेहरूलाई अभियानमा सहभागी गराउन सक्नु यो अभियानको एउटा सफलता हो, तपाईँहरूको यो नेतृत्वको एउटा सफलता हुनेछ। अब हामी यो एनसिसीहरूको अधिवेशन सक्नासाथ आइसिसीको अधिवेशनमा प्रवेश गर्नेछौँ। अब यो नयाँ निर्वाचित कार्य समितिको दायित्व तुरुन्तै यहाँबाट नेपालमा हुने प्रतिनिधित्व र नेपालको आइसिसी महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउनका निम्ति पनि यहाँहरूको भूमिका हुने भावनाले त्यसका निम्ति यहाँहरू अहिलेदेखि नै व्यवस्थित ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र जापानबाट केन्द्रका लागि पनि नेतृत्वका आकांक्षीहरू केही साथीहरू देखिनु भएको छ, केही साथीहरू अरू पनि आउन सक्नुहुनेछ। उहाँहरूलाई सम्भव हुँदासँग समन्वय गरेर उपयुक्त ठाउँमा व्यक्तिहरूको पनि अवस्था मिलाएर लिएर जानका निम्ति पनि कार्य समितिले पहल गर्न सक्नेछ। त्यति नहुँदा, त्यो हुन सकेन भने पनि यहाँबाट जाने साथीहरूलाई भरिसक्य कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्छ। यति भन्दै म फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यो निर्वाचित साथीहरूका लागि मात्रै होइन, सम्पूर्ण जापानवासी गैर आवासीय नेपालीहरूलाई म बधाई दिन चाहन्छु र यो अभियानमा सबै सहभागी भएर अगाडि बढ्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि तथा एनआरएन अन्तर्राष्ट्रिय परिषदका प्रवक्ता भूषण घिमिरेज्यूलाई। हामी 5:30 को नजिक पुगेका छौँ, त्यसैले अब हाम्रो कार्यक्रममा विचार राख्ने एकजना मात्रै वक्ता हुनुहुन्छ र सबै खास गरेर चाहिँ निर्वाचन कमिटीको कार्यक्रम हुँदा पनि तपाईँहरूलाई लागेको होला सबै आइसिसीका बोलेर सक्नुभयो भन्ने कतिपय साथीहरूले मलाई भन्दै हुनुहुन्छ यो आइसिसी एकजना बोले हुँदैन र भनेर। तैपनि यो कमसेकम यो आइसिसीको महत्त्वपूर्ण ग्लोबल कन्फरेन्सको चाहिँ पिरियडमा भएको हुनाले चाहिँ उहाँलाई समय दिएको। यो बिचमा एनआरएन जापानको 9औं राष्ट्रिय अधिवेशन सम्पन्न भएपछिको यो निर्वाचन कमिटीमा बसेर जो जसले सहयोग गर्नुभयो, खास गरेर चाहिँ यो बिचमा निर्वाचनका निम्ति लाग्दा धेरै साथीहरूले फोन गरेर हैरानी गर्ने हामीले दुई दुई घन्टामा परिणाम हामीले घोषणा गर्छौँ भनेर घोषित हाम्रो नीति थियो। त्यो अनुसार गर्दा पनि कतिपय साथीले त्यही स्ट्याटस लगाएर निर्वाचन कमिटी चाहिँ पुरै गोपनीयता भङ्ग गर्यो भनेर चाहिँ लेख्ने साथीहरूले पनि हामीले हेऱ्यौँ। त्यसैले हामीले त्यस्तो कुनै त्यस्तो भङ्ग गरेका थियौँ। तपाईँहरूको बिचमा भन्न चाहन्छु, हामी कसैले परिणाम कसले कति ल्यायो भन्ने कुरा अन्तिममा आएर तपाईँले जतिखेर थाहा पाउनु त्यतिखेर थाहा पाएको। त्यसैले यसका प्रति मैले अस्ति पनि भनेको थिएँ यो कार्यक्रमको बिचमा, जसरी हामी एकजना मान्छेले दिएको पैसा गनेर खोल्टीमा हाल्छौँ र एटिएममा गएर झिकेको पैसा त्यतिकै खोल्टीमा हाल्छौँ, हामीलाई प्रविधिले साथीभन्दा पनि प्रिय र विश्वासिलो बनाएको छ। त्यसैले हामी त्यही बाटोमा डोरिनु छ र प्रविधिसँग हामीले त्यही ढङ्गले विश्वसनीयता र समीपता कायम गरेर जुन यो परिणाम दिएका छौँ, त्यसका प्रति हाम्रो कुनै दुराग्रह थिएन। हाम्रो एउटै मात्र उद्देश्य यो समाजलाई भाँड्नुबाट जोगाउनु थियो, यो समाजलाई सौहार्दता कायम गर्नु थियो, यो समाजलाई स्वच्छ ढङ्गले चाहिँ एउटा आवधिक ढङ्गले निर्वाचन गराएर एउटा नयाँ टिमलाई काम र कार्यभार जिम्मेवारी दिनु थियो। त्यसैले यो बिचमा जति आदरणीय व्यक्तित्वहरूले समय दिनुभयो त्यसका प्रति म पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सद्भावप्रति निर्वाचन कमिटीको तर्फबाट पनि हार्दिक धन्यवाद टक्राउँदै कार्यक्रमको समापन र निर्वाचन कमिटीको भावना व्यक्त गर्नका निम्ति यस कार्यक्रमका सभापति तथा निर्वाचन कमिटीका आयुक्त श्री ओम गुरुङज्यूलाई म माइक हस्तान्तरण गर्दै तपाईँहरूको बिचमा बिदा हुन चाहन्छु। र हामीले सबैले सोचे जस्तै एनआरएन जापानको आगामी कार्यकाल 80,000 त नहोलान् तर 50,000 नेपालीहरूको सदस्य बन्ने एउटा महान संस्था, यति ठुलो छाता सङ्गठन बनोस् जसको अघि भने जस्तै समन्वयकारी भूमिका गर्ने एउटा पवित्र चौतारी बनोस्। त्यसमा मात्रै आनन्द अनुभूति हुनेछ, त्यसमा मात्रै खुसहाली चाहिँ कायम हुनेछ। त्यही कायम गर्नका निम्ति हामी सबैले यो कमिटीलाई सहयोग गरौँ भन्ने विचार राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद बेलुजी। आजको यो सफल कार्यक्रमका प्रमुख अतिथिज्यू आइसिसीका प्रवक्ता भूषण घिमिरे र मेरो एसिया पेसिफिकका हाकिम डाक्टर किरण विक्रम थापाज्यू, युवा संयोजक सुदन थापाज्यू, आइसिसीका सदस्यहरू, विभिन्न भातृ सङ्गठनका अध्यक्ष साथीहरू र नवनिर्वाचित अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण निर्वाचन कमिटीका सदस्यज्यूहरू र सल्लाहकारज्यू र यस हलमा मैले सम्मान गर्नुपर्ने सम्पूर्णमा मेरो हार्दिक नमस्कार। अनफर्चुनेटली मैले आज एउटा अवसर पाएँ सभापतित्व गर्नको लागि। राजन दाईको एउटा इम्पोर्टेन्ट काम भएको हुनाले उहाँ अब्सेन्ट हुनुभयो र मैले एउटा अवसर पाएँ र यो अवसर सँगसँगै अहिले हामीलाई गत पूर्व कार्य समितिले दिएको एउटा जिम्मा हामीले आज समापन गरेका छौँ। त्यो जिम्मा लिने क्रममा धेरै आरोह अवरोहहरू हामीले भोग्यौँ, तर कतिपय साथीहरूलाई लाग्न सक्छ हामी एउटा स्वच्छ छवि भएको साथीहरू कार्य समितिमा बसेर हाम्रो बलबुताले भ्याएसम्म हामीले काम गरेका थियौँ। एउटा सिस्टम भनेको के हुन्छ भने हामी जुन कम्युनिटीमा बसेका छौँ, जुन पेरिफेरीमा हामी छौँ र हाम्रो सामर्थ्य र हाम्रो क्यापेसिटीभित्र रहेर हामीले काम गरिरहेका थियौँ। धेरै कुरा गर्न सकिन्छ, तर हामीलाई एउटा लिमिटेसन, एउटा टाइम फ्रेम र एउटा सामर्थ्यले बाँधेको हुन्छ। त्यो भित्र रहेर हामीले काम गर्दाखेरि जुन टास्क हामीले आज डेलिभरी गरेका छौँ, I think हामीले एउटा best of the best delivery गरेका छौँ। एउटा निर्वाचन प्रक्रिया हो, कोही साथीहरू छुट्नु भएको छ, छुट्न नहुने साथीहरू पनि छुट्नु भएको छ, कतिपय साथीहरू अभियानमा निरन्तरता दिनुभएको छ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र निर्वाचन कमिटीको तर्फबाट विगतका कार्य समितिले गरेर यहाँसम्म ल्याउने सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो गर्दै जाँदा केही कुराहरू हामीले यो सिस्टम इम्प्लिमेन्ट गर्ने कुरामा मैले दुई तिनवटा कुराहरू as a part of the member committee of election मैले चाहिँ केही कुराहरू के राख्न चाहन्छु भने, हामीलाई लागेको के हो भने गत कार्य समितिले हामीले एउटा जिम्मा दियो, तपाईँहरूले निर्वाचन गरिदिनुहोस् भनेर। त्यो निर्वाचन गर्दाखेरि कसरी गर्ने भन्ने कुरा सायद कार्य समितिले तोकेर एउटा ई भोटिङ मार्फत गर्नको लागि चाहिँ हामीलाई निर्दिष्ट गरेको थियो। त्यो गाइडलाइन र विधानमा रहेर हामीले निर्वाचनको एउटा प्रक्रिया सुरु गऱ्यौँ र बिचमा हामीले सिस्टम पनि डेभलप गऱ्यौँ। धेरै साथीहरूले, कतिजना साथीहरूले सिस्टम बारेमा कति ज्ञान छ कति ज्ञान छैन मलाई थाहा छैन, तर मैले हेर्दाखेरि चाहिँ धेरै साथीहरूले गएको निर्वाचनको बारेमा पनि मैले भनेको थिएँ। हामीले एउटा पेरिफेरीमा बसेर एउटा सिस्टम क्रिएट गरेका थियौँ। त्यो सिस्टममा हामीले मेनिपुलेट केही पनि गरेका थिएनौँ। त्यो सिस्टमको लग अझै पनि छ, हामीसँग रेकर्ड छ, पुरानो कार्य समितिमा मैले गएको अधिवेशनमा भनेको छु। र यो सिस्टमको बारेमा केही साथीहरूले असन्तुष्टि छ भने म अहिलेको कार्य समितिले र पुरानो कार्य समितिले जिम्मा दिन्छ भने तपाईँ पत्रकार महाशयलाई राखेर म लाइभ देखाइदिन सक्छु कसले कहाँबाट कति भोट हाल्यो र कसलाई भोट हाल्यो। यो जिम्मा लिनुहोस् तपाईँहरूले, हामी रेडी छौँ। तर हामी के हो भने हामी आफ्नो यो समाजमा आफ्नो टाइम रिसोर्सेस, आफ्नो पैसा खर्च गरेर यत्रो जिम्मा लिएर काम गर्दै गर्दा हामी एउटा यो प्रोफाइलमा बसेको साथीहरूले कसैलाई सदस्यमा जिताउनको लागि सिस्टममा मेनिपुलेट गर्नु पर्दैन। तपाईँहरूले हामीलाई एक छाक खाना खुलाएर, एक बोतल रोक्सी खुलाएर हाम्रो जीविका पनि चल्दैन। र कोही साथीहरू आएर कसैले जित्दैमा यहाँ ठुलो कायापलट हुनेवाला पनि छैन। यो एउटा अभियान निरन्तरता हो। जो साथीहरू आउने चाहना गर्नुभएको छ, जो साथीहरूले इच्छा राख्नु भएको छ, त्यो साथीहरू जितेर आउनु भएको छ। जसलाई जसले पताएको छ त्यो मान्छेले इलेक्सन भएर आएको छ। तपाईँहरूको बिचमा कहाँनिर के प्रब्लम छ, कहाँनिर के नमिलेको हुनसक्छ, के कुराहरू आफ्नो उसमा चाहिँ इलेक्सनको पछाडि पर्नु भएको छ। तर पनि मैले भन्न खोजेको के हो भने हामीले जुन सिस्टम डेभलप गरेका छौँ यो सिस्टममा यतिसम्म कि विदिन the 1 मिनटमा सेसन आउट हुने गरेर हामीले पासवर्ड आइडी दुई दुईचोटि गरेका छौँ। त्यो भनेको हाम्रो बेस्ट अफ the capacity हो। हामीले त यतिसम्म गर्न सक्छौँ कि तपाईँको फेस रिड गरेर भोट हाल्ने सिस्टम बनाइदिन सक्छौँ, थम्स प्रिन्ट गरेर भोट हाल्ने सिस्टम बनाइदिन सक्छौँ। तर तपाईँले त्यो दिएको एटलिस्ट हामीलाई 3 महिना टाइम दिएको भए हामी त्यो सबै सिस्टम बनाइदिन सक्छौँ। तपाईँले दिनुभएको भनेको हामीले कार्य समितिले हस्तान्तरण गरेर जिम्मा दिएको भनेको अगस्तको 1 तारिक हो। अगस्तको 1 तारिक तपाईँले हामीलाई जिम्मा दिएर सिस्टम डेभलप गरेर सेप्टेम्बरको 10 तारिक डेलिभरी गर्ने बेलासम्म त हामीलाई त्यो सर्ट टाइममा त हुँदैन। भनेपछि हामीले गरेको पेरिफेरीमा जुन बेस्ट जुन हाम्रो आउटकम थियो योभन्दा बेटर अरू हुन सक्दैन भन्ने हामीलाई लाग्छ। यदि हामीसँग रिसोर्सेस हुन्थ्यो, 400-500 मान खर्च गर्न सक्ने, 1000 मान खर्च गर्न सक्ने हो क्यापेसिटी हुन्थ्यो भने हामी 10 जना IT hire गरेर इन्टरनेसनली ग्लोबल गरेर त्यो पनि गर्न सक्थ्यौँ होला, तर त्यो सामर्थ्य पनि थिएन। Talking about the budget, spending the money, resources and saving the time of the community, हामीले फिजिकल भोटिङ पनि हेरेका छौँ। त्यही भोटिङबाट मेरो अनन्य मित्र रोशन केसी र म उपाध्यक्ष भयो, भवनजी अध्यक्ष हुनुभएको थियो। 1200 जना त्यो मेग्रेको हलमा आउँदाखेरि केही नभए दिनको एक मानको हिसाबले पनि हाम्रो रोजीरोटीको तलब गर्ने हो भने 1 करोड 20 लाख रुपियाँ नेपालीले खर्च गरेका छौँ। अहिलेको इलेक्सनलाई यो पारदर्शिता र यो ट्रान्सपरेन्सी र इकोनोमिकली हेर्ने हो भने हामीले 1.5 मिलियन जम्मा 150 मानको हाराहारीमा खर्च गरेका छौँ। यो पनि यति कस्ट एफिसियन्सी गरेका छौँ। लास्ट इयरको जुन इलेक्सन हामीले सुरुमा क्रिएसन गरेका थियौँ त्यो बेलामा 2 मिलियन खर्च गरेका थियौँ। म आफै नै संयोजक थिएँ। त्योभन्दा अगाडि पत्र भोटिङ गर्यो हाम्रो नेत्र सरहरूले, अरू सरहरूले। यहाँ एनआरएनको चुनावै गर्दा 4 मिलियनसम्म, 400 मानसम्म खर्च भएको रेकर्ड हामीसँग छ। भन्न खोजेको के हो भने हामी इकोनोमिकली भाएबल र ट्रान्सपरेन्ट र ट्रस्टेबल सिस्टमलाई डेभलप गरेर हामीले इलेक्सन गरेका छौँ र we proudly say that we did our best. बाँकी कहिलेकाहीँ कहाँनिर के मिलेको छैन भन्ने कुरो त्यो हामीले जवाब दिन सक्दैनौँ। हामीले ग्यारेन्टी दिने भनेको I guarantee about the system. कुनै पनि दिनमा यदि साथीहरूले मलाई त्यो सिस्टमको बारेमा कहीँ मेनिपुलेट भएको छ कि छैन भनेर सोध्नुहुन्छ भने IT बुझेको दुईजना मान्छे बोलाउनुहोस्, पत्रकार बोलाउनुहोस् र अहिलेको कार्य समितिले जिम्मा लियोस्, हामी त्यो सबै खोलेर देखाइदिन सक्छौँ। त्यतिभन्दा म अरू केही भन्न सक्दिनँ। र योभन्दा अगाडि हामी एउटा अभियानमा छौँ, हामी यही कम्युनिटीमा छौँ, तपाईँहरूको साथ जहिले पनि चाहिन्छ। हामी तपाईँहरूसँग सधैँ साथ साथ हिँड्दै अगाडि बढ्न चाहन्छौँ। र यति गर्दै गर्दा म केही कुराहरू हाम्रो राजन प्रधानजीको तर्फबाट आज यहाँ उपस्थित हुन नसकेको कारणले गर्दा सम्पूर्ण कार्य समितिलाई उहाँले बधाई धन्यवाद म्यासेज दिइदिनु भन्नुभएको छ। आइसिसीको अध्यक्ष भवन भट्टज्यू अनफर्चुनेटली आज यहाँ हुनु भएन, उहाँको तर्फबाट आफ्नै होमल्यान्डको अध्यक्षज्यूहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ र निवर्तमान कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ। हिसाबको बारेमा हाम्रो शालिग्राम दाईले हेर्नु भएको छ, आज त्यो सबै कुरा हामीले प्रेजेन्टेबल गर्न सकेनौँ। अब कोषाध्यक्षज्यू र शालिग्रामजी एक दिन बसेर यो हिसाबको लेनदेनको कुराहरू सक्नुहोला। र अरू हामीसँग खासै केही पनि छैन। तपाईँहरूसँग हामी जोडिएर यही कम्युनिटीमा रहनेछौँ, यही अभियानमा रहनेछौँ र यहाँसम्म ल्याइ पुर्याउने कार्य समितिलाई म लगायत मेरो तर्फबाट र हाम्रो निर्वाचन कमिटीको तर्फबाट पुनः होस्कार समादेश भन्दै नयाँ कार्य समितिका सम्पूर्ण पदाधिकारीलाई हार्दिक बधाई दिँदै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र अभियानमा लाग्दै गर्दा धेरै साथीहरूले धेरै कुरा भनिसक्यो, धेरै कुरा भन्नुभयो, त्यस कारणले मैले धेरै कुरा भनिराख्नु पर्दैन। हाम्रो पुरानो एकदम अभिभावक अरुण दाई पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहेँ। हाम्रो यस्तो अभियानकर्ताहरू कन्टिन्युटी दिनुपर्छ। तपाईँहरू भनेको यो जापानको मात्रै नभइकन अभियानको अभिभावकहरू हुनुहुन्छ। तपाईँहरू जस्तो यो दुलो दुलोमा पैसा कमाएर लुक्ने मात्रै होइन, पैसा कमाएको मान्छेको एउटा मेरो आफ्नो लजिक के छ भने, हिजो म पनि एज अ वर्कर आएको, म पनि एउटा विद्यार्थी थिएँ। हामी जापानमा धेरै साथीहरू एज अ वर्किङ आएका छौँ, एउटा एज अ विद्यार्थी आएका छौँ। जब तपाईँ आउनुहुन्छ विद्यार्थी भएर विद्या हासिल गर्नुहुन्छ, एउटा स्टेजमा पुग्नुहुन्छ, तपाईँ एउटा जागिर गर्नुहुन्छ, आफ्नो आएको ऋण तिर्नुहुन्छ, आफू सक्षम हुनुहुन्छ, व्यवसायमा एउटा पाइलो टेकिसकेपछि तपाईँ हाम्रो सोसियल रेस्पोन्सिबिलिटी भनेको कम्युनिटीलाई केही दिने हो, आफूले जानेको दुई चार शब्द दिने हो, आफूले जानेको सेयरिङ गर्ने हो, केयरिङ गर्ने हो। त्यसरी नै हाम्रो कम्युनिटी डेभलप हुन्छ, अनि नै हामी नेपाललाई डेभलप गर्न सक्छौँ। त्यस कारणले गर्दा दाइ जस्तो मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ। डिपिजीलाई हार्दिक बधाई छ, उहाँ चाहिँ आइसिसीमा इलेक्ट हुनुभएको छ, तर अनफर्चुनेटली उहाँको शपथ ग्रहण र सबै कुरा चाहिँ अक्टोबरमा हुन्छ। यति भन्दै गर्दा म पनि जापानमा धेरै भोटो फटाएँ, दुई दुईचोटि चाहिँ निर्वाचन समितिमा बसेर मुरादाबाद पनि खाएँ। अब मेरो आफ्नो कामको मूल्याङ्कन पनि होस्। आगामी कार्यकाल म पनि यो अभियानलाई निरन्तर दिँदै एसियाबाट चाहिँ हाम्रो डाक्टर किरण विक्रम थापाजीलाई रिप्लेसमेन्ट गर्दै उहाँलाई उपाध्यक्षमा पठाएर म पनि आरसीको उम्मेदवार हुन चाहेको छु। यहाँहरूको माया सद्भाव सदाचारको अपेक्षा गर्दै र यो कम्युनिटीमा म यो अभियानसँग संस्थागत नभए पनि इन्डिभिजुअली पनि I will be always with you and hope तपाईँहरूले पनि मलाई त्यसरी नै स्वीकार गरिदिनु होला र मेरो सामर्थ्यले भएको आउटकम चाहिँ र आउटपुट चाहिँ म तपाईँहरूलाई दिँदै जानेछु भन्दै सबैको शुभ दिन होस्। एउटा कम्युनिटीले एउटा राम्रो अपनत्व, भाइचारा र समन्वय निर्वाह गर्दै हामी अगाडि बढौँ भन्दै आजको यो कार्यक्रमको समापन गर्दै अध्यक्ष मण्डल पनि यहीँ घोषणा भएको, अन्त भएको घोषणा गर्दछु। धन्यवाद, शुभ दिन। Thank you, thank you. यो पछि चाहिँ हाम्रो एउटा होस कार्यशाही छ, नयाँ कार्य समिति र पुरानो कार्य समितिसँग बस्ने भन्ने कुरा पनि छ र इलेक्सन कमिटीहरू पनि, र I think सोलमारीमा चाहिँ हल चाहिँ बुक गरेको छ। अबको चाहिँ सबै कुरा चाहिँ नयाँ कार्य समितिले चाहिँ यो कुरालाई क्यारी गरोस्। Thank you, have a good day, good evening.
सोलमारीमा टुच्च लाउँदै अब होइन क्या दिदी, आवेशमा आउनु त। अनि उपाध्यक्ष खोइ साँच्ची यहाँ उपाध्यक्ष नल्याएर भनेर यहाँ व्यापक भयो त नि। अध्यक्षज्यू विजेता हुनुभयो तपाईँलाई एकदमै बधाई छ होइन।
हस्, धन्यवाद।
अहिले हामीलाई जापानवासी नेपालीहरूले 50जना बढीको सङ्ख्यामा हेरिराख्नु भएको छ। तपाईँ यो अवसरमा यो शपथ ग्रहण पछाडि एउटा छोटो आफ्नो शुभकामना सन्देश वा धारणा राखिदिनुहोस्।
हस्, सम्पूर्ण जापानवासी नेपालीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यहाँले जुन मलाई यो मौका दिनुभएको छ, यो समय दिनुभएको छ, यहाँहरूको यो समयलाई मैले सदुपयोग गर्दै यो कार्यकाल, 2 वर्ष कार्यकाल मेरो लागि एकदमै स्मरणीय रहनेछ। यहाँहरूको सेवामा म हरपल तत्पर साथका म लाग्नेछु। मसँग केही भुलचुकहरू भएमा यहाँहरूले मलाई फेरि पनि औँल्याइदिनु हुनेछ र म यहाँहरूमा बोलेर भन्दा पनि केही न केही म गरेर देखाउँछु। मेरो अहिलेसम्मको मेरो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो हाम्रो काशी वाङदी लामाजी, उहाँबाट पनि मैले धेरै कुराहरू सिकेको छु र अबको कार्य समितिमा पनि उहाँहरूलाई साथमा लिएर म एउटा पक्कै पनि एउटा राम्रो कमिटी बनाएर हामीहरू उहाँहरूको बिचमा।
तपाईँले बिचमा कुरा गरिहाल्नुभयो, जस्तो यहाँ पूर्व कार्य समितिका अध्यक्ष लगायत निवर्तमान कार्य अहिले नयाँ चुनिनु भएको एकजना उपाध्यक्ष नि आउनु भएन भन्ने कुरा हलमा उठ्यो, के हो खास?
हजुर, होइन, उहाँ आउनुहुन्थ्यो, हाम्रो क्युसुमा हुनुहुन्थ्यो उहाँ आउने कुराहरू हिजोसम्म भएको थियो, तर उहाँको केही पारिवारिक समस्याले गर्दाखेरि उहाँ आउनु पाउनु भएन। यो आज मात्रै होइन, पहिला पनि यस्ता भएका छन् होइन।
अनि पूर्व कार्य समितिको अध्यक्ष, महासचिव, उपाध्यक्षहरू
होइन, अब उहाँहरूलाई हामीले बोलाएकै हो होइन, अब उहाँहरूको होला आफ्नो आफ्नो व्यवस्थापन होला, केही व्यस्तताका कारण आउनु भएन होला।
उहाँहरूले केही जानकारी गराउनु भएको छ नआउनुको?
होइन, हामी हिजो हामीहरूको जाँदा कुरा आउँदाखेरि त आउँछु भन्ने कुरा त थियो, तर पनि केही व्यवस्थापन होला उहाँहरूको। उहाँ अब बेलुका आउनुहुन्छ पक्कै पनि औपचारिकमा गर्नलाई। अब उहाँहरूको आफ्नो समस्या होला, व्यवसाय गर्नु पर्यो, काम गर्नु पर्यो, सबै कुराहरू हेरेर उहाँहरू आउनु भ्याउनु भएन होला। उहाँहरूलाई पनि एकदमै कुनै पनि मेरो समस्या कम्प्लेन पनि कुनै पनि छैन कि उहाँहरू किन आउनु भएन भन्ने कुरामा।
कार्य समितिको साथीहरू मात्रै फोटो गर्ने कुरा भएको छ, कृपया अगाडि आइदिनु होला।
हस्, धन्यवाद तपाईँलाई, शुभकामना। एनआरएनए जापानको नयाँ कार्य समिति चयनसँगै आज शपथ ग्रहण भएको छ।
कार्य समितिको नै खादा दिएका साथीहरू, खादा लगाउनु भएको साथीहरू,
शपथ ग्रहणका क्रममा कार्य समितिका नयाँ निर्वाचित कार्य समितिका सबैजसो सदस्य अध्यक्षदेखि सदस्यसम्म आउनुभएको छ, तर एकजना उपाध्यक्ष भने नआएको भन्दै हलमा केही समय सामान्य विवाद वा प्रश्न उठेको थियो भने कार्य समितिका पूर्व कार्य समितिका टासी वाङदी लामा अध्यक्ष रहेका कार्य समितिका अधिकांश पदाधिकारीहरू अनुपस्थित रहेको भन्दै असन्तुष्टि समेत पोखिएको थियो। यो यसको केही दृश्य थोरै म महासचिव विजेता हुनुहुन्छ हाम्रो जनक विक्रम साईजी, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु।
यो ओमियागे र फुलको गुच्छ यहीँ थिचेछ गोजीको
तपाईँ विजेता हुनुभएको छ, सुरुमा तपाईँलाई बधाई अनि शुभकामना र तपाईँको आफ्नो प्रतिबद्धता वा थोरै केही भनाइहरू जापानवासी नेपालीहरूमाझ राखिदिन अनुरोध गर्दछु।
Thank you very much Gokarna sir. र तपाईँको यो जापान समाचार.कमबाट हेरिराख्नु भएका सम्पूर्ण जापानवासी नेपालीहरूलाई पनि नमस्कार।
कसैको होइन भने वरिष्ठ उपाध्यक्षलाई दिन्छु।
सर्वप्रथम यहाँहरूको माया, ममता र म प्रतिको विश्वासले गर्दाखेरि मैले यो एनआरएनए जापानको 1921को कार्यकालको महासचिव पदमा म चाहिँ विजयी भएको छु। यसमा यो म विजयी होइन कि यो चाहिँ तपाईँहरूले म प्रति गरेको विश्वासको परिणाम हो जस्तो मलाई लाग्छ। र आगामी दिनमा जापान स्थित सम्पूर्ण अग्रज, बुद्धिजीवी, तपाईँको सङ्घ संस्थाहरू र नेपाल राजदूतावास लगायत सम्पूर्ण तपाईँको नेपाली जनसमुदायसँग सहकार्य गर्दै हामीले नेपाली जनसमुदायका हक र हितका लागि लगायत हाम्रो मातृभूमि देशको लागि पनि हामीले गर्न सक्ने, हामीले यो कार्यकालले गर्नुपर्ने काममा कुनै पनि चुक रहने छैन भन्ने मैले तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। भन्दै फेरि पनि आगामी दिनहरूमा यो 2 वर्ष कार्यकालमा हामी बिचबाट पक्कै पनि कुनै कमी कमजोर रहने गयो भने तपाईँहरूको खबरदारी, तपाईँहरूको चाहिँ हामीलाई चाहिँ सुझाव सल्लाह सधैँ रहनेछ भन्ने मैले विश्वास गरेको छु। पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद र नमस्ते गर्न चाहन्छु।
हस्, धन्यवाद, फेरि पनि बधाई अनि शुभकामना। जनक विक्रम साई हुनुहुन्थ्यो महासचिव उम्मेद्वारमा विजयी हुनुभएका उम्मेद्वार, एनआरएनए जापानको नयाँ कार्य समितिका महासचिव। र अब यो कार्यक्रम लगभग सकिएको छ र यहाँ उपस्थित भएका करिब 100को सङ्ख्यामा उपस्थित सबैजना यहाँबाट फर्कने तयारीमा हुनुहुन्छ र यो फोटो खिच्ने काम भइराखेको छ। हामी यहाँ थोरै देखाउँछौँ। हस्, धन्यवाद। यहाँ अधिकांश कार्य समितिका सदस्यहरू हुनुहुन्छ। यहाँ एनआरएनए को यो अभियानमा आउनुभएका पत्रकार साथीहरू पनि हुनुहुन्छ। पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घले लगायत नेपाल न्युज पोस्टका सम्पादक राजन गौतमजी अनि लगायत अन्य साथीहरू पनि हुनुहुन्छ। धन्यवाद तपाईँहरू जो जसले हेर्नुभयो। कृपया जापान समाचारको यो फेसबुक पेज लाइक गर्न नछुटाउनुहोला र भिडियो मन परेमा वा आफ्ना जिज्ञासाहरू भएमा कमेन्ट गर्न सक्नुहुनेछ र हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जापान समाचार.कमको यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा। तपाईँहरूले हाम्रो भिडियो र जापानसँग सम्बन्धित अन्य ताजा जानकारी र सूचनामूलक समाचारमूलक भिडियोहरू हाम्रो युट्युब च्यानल जापान समाचारमा पनि हेर्न सक्नुहुनेछ। धन्यवाद, धेरै धेरै नमस्कार अनि तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।